मैले तिमीहरूलाई के भनेको थिएँ भने नि, भेक्टर एडिसनको बारेमा हामी कुरा गर्दै थियौँ होइन। क्वेसन यस्तो थियो, यहाँ क्वेसन ल, A vector plus B vector plus C vector equal to B vector plus C vector plus A vector equal to C vector plus A vector plus B vector equal to C vector plus B vector plus A vector। ल यो चाहिँ ट्रु हुन्छ कि फल्स हुन्छ भन त मलाई। ल भन त।
ट्रु।
ट्रु हुन्छ। यस्तो हामीले गर्न पाइन्छ है त। ल यस्तो चाहिँ कसरी ट्रु हुन्छ भनेर म तिमीहरूलाई देखाउँछु ल गरेर। ल म एउटा भेक्टर बनाउँछु यहाँनिर है, म एउटा भेक्टर बनाउँछु यहाँनिर, एउटा छ मेरो यो भेक्टर हो ए भेक्टर। ल त्यसै गरी म अर्को भेक्टर बनाउन गइरहेको छु, त्यो मेरो भेक्टर हो कुन हो त, यतापट्टि फर्केको छ बी भेक्टर। त्यसै गरी अर्को भेक्टर बनाउँछु म, ल सी भेक्टर। ल यहाँ है, अब मैले यो तिनवटा भेक्टरलाई जोड्नु पर्यो भने कसरी जोड्ने त थाहा छ? भेक्टर एडिसन भनेको कस्तो एडिसन हो? भेक्टर एडिसन भनेको कस्तो हो? हेड टु टेल एडिसन हो कि होइन? ल भेक्टर एडिसन भनेको हेड टु टेल एडिसन। यसको लागि हामी के गर्छौँ त, ड्र, सबैभन्दा सुरुमा फर्स्ट भेक्टरलाई ड्र गर्ने, त्यस पछाडि from the head of first भेक्टरको हेडबाट second भेक्टरको टेललाई लाने। अनि त्यस पछाडि लास्टमा के दिन्छ त, रिजल्टेन्ट। रिजल्टेन्ट कुन अर्डरमा लिने भन्न त, सेम अर्डरमा लिने कि अपोजिट अर्डरमा लिने हो?
अपोजिट।
ल रिजल्टेन्ट भनेको हामीले केमा लिन्छौँ त, अपोजिट अर्डरमा लिन्छौँ। ल जस्तो कि यहाँ ल मसँग यो तिनवटा भेक्टर दिएको छ, एउटा A vector, B vector, C vector। ल मैले यो तिनवटा भेक्टरलाई यहाँ त A plus B plus C गर्नु पर्यो भने मेरो फर्स्ट भेक्टर कुन हुन्छ, ए हुन्छ, सेकेन्ड भेक्टर कुन हुन्छ, बी हुन्छ, थर्ड भेक्टर कुन हुन्छ त, सी हुन्छ। ल यहाँ है त, मैले यदि यो तिनवटा भेक्टरलाई जोड्न खोजिरहेको छु भने मैले कसरी जोड्छु होला त? यहाँ अब म ठ्याक्कै यस्तै बनाउनु पर्यो। मैले सुरुमा के लेख्नु पर्यो त, फर्स्ट भेक्टर ड्र गर्नु पर्यो। फर्स्ट भेक्टर यहाँ त मैले यसरी ड्र गर्न पाउँछु ए भेक्टर कि पाउँदिनँ भन त?
हजुर।
पाइँदैन। कसरी पाइन्छ भन त? मैले त यो ए भेक्टर त मलाई यसरी दिएको छ नि त, मैले त्यसलाई 90 डिग्री माथि घुमाइदिएँ भने त यो ए भेक्टर रह्यो र यस्तो यो ए भेक्टर रह्यो? अब
ए रहेन।
रहेन भनिसकेपछि मैले यसरी लेख्न पाउँदिनँ। अहिले अब मैले कसरी लेख्नु पर्यो त, मलाई जसरी दिएको छ त्यसरी नै लेख्न पाइयो, त्यसरी नै चाहिँ लेख्न पाइयो। जस्तो कि मैले यसरी लेख्न पाएँ, यसरी यसलाई मैले मान्न पाएँ ए भेक्टर। ल त्यसै गरी अब मैले के गर्नु पर्यो त, ए भेक्टरको हेडबाट अर्को भेक्टर सेकेन्ड भेक्टरको टेल लानु पर्यो। ल टेल सेकेन्ड भेक्टर यो सेकेन्ड भेक्टर अहिले फर्स्ट भेक्टर यो थर्ड भेक्टर हो। ल अब यहाँबाट मैले बी को के लान्छु त, टेल लान्छु। कस्तो छ बी, यस्तो छ भने यसरी नै लान्छु है त। ल अब मैले के गर्छु त यहाँ है त, अब मसँग सेकेन्ड भेक्टर पनि आइसक्यो, अब थर्ड भेक्टर छ सी। ल सी भनेको मैले कहाँबाट लानु पर्यो, बी को हेडबाट सी को टेल लानुपर्छ कि पर्दैन? पर्छ। अब त्यसो भए यहाँ हेर त, बी को हेडबाट सी को टेल लाँदाखेरि कस्तो हुन्छ, सिधा यसरी माथि नै जान्छ नि त, हो कि होइन भन त? यतिसम्म क्लियर छ?
हजुर।
ल त्यसो भए रिजल्टेन्ट चाहिँ कुन लाइनले दिन्छ त? रिजल्टेन्ट कसरी दिने त भन्दाखेरि फर्स्ट भेक्टरको टेलबाट यसरी हामीले अपोजिट अर्डरमा यसरी लाने भने यो लाइनले दिन्छ रिजल्टेन्ट, हो कि होइन?
हजुर।
ल यसले दिन्छ रिजल्टेन्ट। ल त्यसो भए यो के भयो त, यो भनेको यहाँ त यो ए भेक्टर हो, यो बी भेक्टर हो, यो सी भेक्टर हो। ल यहाँ A plus B plus C vector equal to resultant R। यतिसम्म क्लियर छ हामीले कसरी जोड्यौँ भनेर भन त? यति क्लियर छ कि छैन? ल यति क्लियर छ भने अब सेकेन्ड केस कस्तो छ, B plus C plus A छ है। ल त्यसो भए सबैभन्दा सुरुमा बी भेक्टर लेखौँ, बी भेक्टरलाई लेख्छु। ल यहाँ है त, बी भेक्टर कस्तो छ, भर्टिकली अपवर्ड यसरी डिरेक्ट भएको छ। ल यस्तो छ बी भेक्टर।
यहाँनिर भयो, यसमा सिधा हुनेवाला हुँदैन क्या। ल यहाँ हेर ल, मैले बनाइरहेको छु बी भेक्टर। बी भेक्टर मेरो यस्तो छ हो, यस्तो छ। त्यसै गरी अब B plus C, C vector पनि सिधै माथि नै डिरेक्टेड भएको छ, यसरी सी भेक्टर पनि मैले माथि नै डिरेक्ट गर्नु पर्यो। अब ए भेक्टर कस्तो छ त? सी को हेडबाट मैले के गर्नु पर्यो त? अब सी को हेडबाट ए को टेल देखाउनु पर्यो। अब ए भेक्टर यतापट्टि डिरेक्टेड भएको छ, यतापट्टि हो। भनिसकेपछि अब रिजल्टेन्ट यहाँ हेर त, यो सी भेक्टर हो, यो बी भेक्टर हो, यो ए भेक्टर हो। अब रिजल्टेन्ट कुन लाइनले दिन्छ त? रिजल्टेन्ट भनेको यहाँबाट यसरी जाने यो लाइनले दिन्छ कि दिँदैन? यसले दिन्छ दिँदैन रिजल्टेन्ट भन?
हजुर।
ल यसले रिजल्टेन्ट दिन्छ। यहाँ हेर त, यो दुईटा केसमा यो लाइन र यो लाइन भनेको यहाँ मैले यसलाई पनि ठ्याक्कै यहाँ बनाएँ भने कस्तो देखिन्छ? यो लाइन र यो लाइन भनेको ठ्याक्क प्यारेलल हुन्छ कि हुँदैन? प्यारेलली सिफ्ट गरे हो कि होइन यो दुईटा लाइनलाई? यहाँ हेर त, यो दुईटा लाइन भनेको सेम छ, प्यारेलली मात्रै सिफ्ट गरेको। जस्तो कि यहाँ हेर ल, ल हाम्रो सुरुको के थियो त? ए भेक्टर यस्तो थियो हो, यस्तो थियो। त्यसै गरी बी भेक्टर मेरो यहाँबाट यसरी माथि थियो हो। त्यसै गरी सी भेक्टर मेरो अझै यहाँबाट माथि थियो। यो मेरो ए भेक्टर थियो, यो मेरो बी भेक्टर थियो, यो मेरो सी भेक्टर थियो। अब यसले मलाई के दिन्थ्यो त? रिजल्टेन्ट यसरी गर्दा यसले रिजल्टेन्ट दिन्थ्यो। त्यसै गरी अब B plus C plus A गर्दाखेरि यो बी भेक्टर यता माथि डिरेक्टेड छ, प्लस सी गर्दाखेरि सी भेक्टर पनि यतै माथि नै डिरेक्टेड हुन्छ, प्लस ए भेक्टर, ए भेक्टर पनि अब यता डिरेक्टेड हुन्छ। यता डिरेक्टेड हुँदाखेरि ल यहाँबाट यहाँसम्मको लाइनले के दिन्छ त? यसको रिजल्टेन्ट दिन्छ। यहाँ ल, यो के हो त? बी भेक्टर, यो सी भेक्टर, यो ए भेक्टर, यो भनेको रिजल्टेन्ट। यहाँ त यो लाइनलाई प्यारेलली सिफ्ट गरेको हो कि होइन त? सिफ्ट गर्दाखेरि ठ्याक्कै यस्तै हुन्छ कि हुँदैन? यो लाइन छ नि जुन, यो लाइनलाई यसरी प्यारेलली सिफ्ट गर्दाखेरि ठ्याक्कै यहाँ आइपुग्छ कि आइपुग्दैन? ल आइपुग्छ। भनिसकेपछि यहाँ हेर त, ठ्याक्क प्यारेलली भेक्टरलाई सिफ्ट गर्यो भने भेक्टरको चेन्ज हुँदैन, म्याग्निट्युड पनि चेन्ज हुँदैन, डिरेक्सन पनि चेन्ज हुँदैन। भनिसकेपछि यहाँ हेर त, A plus B plus C भन्नु र B plus C plus A भन्नु एउटै रहेछ। त्यसै गरी C plus A plus B भन्नु पनि एउटै हो, त्यसै गरी C plus B plus A भन्नु पनि एउटै हो। यतिसम्म क्लियर छ?
हजुर।
ल तिमीहरूले यो सी प्लस ए प्लस बीलाई राखेर गर्ने साइडमा, त्यसै गरी यो सी, यसलाई C plus A plus B र यो यसलाई पनि राखेर गर्ने है त कसरी हुन्छ भनेर। ल त्यस पछाडि तिमीहरू एउटा क्वेसन गर ल। ल यसको आन्सर गर त मलाई। ल यसको आन्सर गर त। कुनै पनि एउटा भेक्टर छ है, 2i भन्ने एउटा भेक्टर छ, त्यसलाई मैले 90 डिग्रीले घुमाइदिएँ भने है अब नयाँ भेक्टर बन्छ भने त्यो भेक्टरको नाम अथवा त्यो भेक्टर कति हो त, के हो त? यति कुरा त बुझ्छौ नि तिमीहरू, भेक्टरलाई 90 डिग्री घुमाइसकेपछि त्यो भेक्टर चेन्ज हुन्छ भनेर भन्ने कुरामा त क्लियर छ कि छैन भन त? यो भेक्टर छ, यसलाई 90 डिग्री घुमाउनु भनेको यतापट्टि लानु, यतापट्टि यसरी घुमाउँदाखेरि यसको डिरेक्सन चेन्ज भयो हो। हामीले के पढाएको थियौँ, भेक्टरलाई चेन्ज गर्नको लागि डिरेक्सन चेन्ज गर्दा पनि भेक्टर चेन्ज हुन्छ, त्यसै गरी म्याग्निट्युड चेन्ज गर्दा पनि भेक्टर चेन्ज हुन्छ। भनिसकेपछि यहाँ हेर त, एन्टी क्लकवाइज 90 डिग्री घुमाउँदाखेरि कुनै पनि एउटा 2i भन्ने भेक्टरको नयाँ भ्यालु कति हुन्छ त? ल भन।
-2i।
ल -2i। ल ट्राई गरौँ ल। यहाँ 2i भनेको यतापट्टि कतै होला, 2i भनेको यस्तो होला हो, इस्टतिर फर्केको हो। ल यसलाई 90 डिग्री घुमाउनु भनेको यता सिधा एन्टी क्लकवाइज भनेको यतापट्टि लानु, यतापट्टि लाँदाखेरि के हुन्छ? यतापट्टि लानु हो कि होइन एन्टी क्लकवाइज भनेको? ल यतापट्टि लाँदाखेरि यो के भयो त? -2i भयो कि -2j भयो कि के भयो? ल भन त, -2i कसले भनिरहेको थियो? यहाँ हेर ल, 90 डिग्री एन्टी क्लकवाइज घुमाउनु भनेको के हो? यो भनेको 2i हो।
यहाँ हेर, 90 डिग्री भनेको यो कि यो पोइन्टमा लानु पर्यो कि यो पोइन्टमा लानु पर्यो। यो डिरेक्सन भनेको के हो? यो डिरेक्सन भनेको त क्लकवाइज डिरेक्सन हो। यो डिरेक्सनमा जानु भनेको एन्टी क्लकवाइज डिरेक्सन हो। यहाँ हेर न, एन्टी क्लकवाइज डिरेक्सनमा जाँदाखेरि यहाँ पुग्छ, यहाँ पुग्छ, यहाँ पुग्यो भने 2j हुन्छ कि हुँदैन त?
जे।
हो, 2j हुन्छ।
हजुर, माइनस।
माइनस 2j होइन, 2j मात्रै हुन्छ। यता मुनि गएको भए, क्लकवाइज घुमाएको भए माइनस 2j हुन्थ्यो है। एन्टी क्लकवाइज घुमाउँदाखेरि के मात्रै हुन्छ त? 2j मात्रै हुन्छ। यो कुरा क्लियर छ सबैजनालाई? ल, यो कुरा क्लियर छ भने अब यहाँ हेर ल, हामी एउटा कुरा पढौँ, डिरेक्सन अफ भेक्टर पढौँ ल। Direction of vector from X, Y and Z axis. ल यहाँ हेर त, मैले यहाँनिर कुनै पनि एउटा भेक्टर लिन्छु ल, एक्स वाइ जेड प्लेनमै भएको एउटा भेक्टर लिन्छु। यो मेरो ए भेक्टर हो, यो मेरो वाइ एक्सिस हो, यो मेरो एक्स एक्सिस हो, त्यसै गरी यो मेरो के हो त? यो मेरो जेड एक्सिस हो। ल यहाँ हेर है त, यो भेक्टरले मसँग भएको यो भेक्टरले यहाँनिर वाइ एक्सिससँग बनाएको एङ्गललाई भन्छु म बिटा, एक्स एक्सिससँग बनाएको ल यो धेरै एक्स एक्सिससँग बनाएको एङ्गललाई भन्छु म अल्फा, अनि जेड एक्सिससँग बनाएको एङ्गललाई भन्छु म गामा। यतिसम्म क्लियर छ? यो अल्फा बिटा गामा भनेको के के हो भन्ने कुरा क्लियर भयो? यो एङ्गल भयो गामा, यो एङ्गल भयो अल्फा। भन त, कुनै पनि एउटा भेक्टर ए छ है, एक्स वाइ जेड प्लेनमा कुनै पनि मैले एउटा भेक्टर लिएँ, ए भेक्टर लिएँ, यो भेक्टरले एक्स एक्सिससँग बनाएको एङ्गल हो अल्फा, त्यसै गरी वाइ एक्सिससँग बनाएको एङ्गल हो बिटा, त्यसै गरी जेड एक्सिससँग बनाएको एङ्गल हो गामा। यति कुरा कसैलाई प्रब्लम छ कि छैन भन त?
छैन।
छैन। त्यसो भए यहाँ त यो भेक्टरको अब कुन एक्सिसबाट कुन डिरेक्सनमा छ भेक्टर भन्ने कसरी हामीले निकाल्ने त? ल यहाँ है, जस्तो कि यहाँ यो ए भेक्टर, यो ए भेक्टरको यहाँनिर एक्स कम्पोनेन्ट के हुन्छ? ए कस अल्फा हो कि होइन? ल भनिसकेपछि कस अल्फा निकाल्दिउँ यहाँ, cos alpha equal to AX by A. यहाँ त एक्स एक्सिसदेखि कुन डिरेक्सनमा रहेछ त, डिरेक्सन एक्स एक्सिसदेखि कुन एङ्गलमा रहेछ भनेर यहाँबाट निकाल्न सक्यो। त्यसै गरी वाइ एक्सिसबाट निकाल्नु पर्यो भने के गर्न मिल्छ हामीले? वाइ एक्सिसको लागि भनेको एवाई भनेको कति हुन्छ? ए कस बिटा हो कि होइन? यसमा कसैलाई डाउट छ ए कस बिटा हुन्छ कि हुँदैन भन्ने कुरामा?
No sir.
ल त्यसो भए यहाँबाट तिमीले के निकाल्न सक्छौ? कस बिटा। कस बिटा भनेको के हो? एवाई बाई ए। ल यो भनेको वाइ एक्सिसबाट कुनै पनि एउटा ए भेक्टर कति एङ्गलमा छ भन्ने कुरा निकाल्न मिल्यो। त्यसै गरी जेड एक्सिसबाट निकाल्नको लागि पनि सेम हेर त, cos gamma equal to AZ, Z component by A. यति कुरा क्लियर छ? ल त्यसो भए यहाँ ल, त्यसो भए मैले cos square alpha plus cos square beta plus cos square gamma equal to यस्तो लेख्न पाउँछु कि पाउँदिनँ? यहाँ अल्फा भनेको AX square by A plus AY square by A A square plus AZ square by A square. यो लेख्न पाउँछु कि पाउँदिनँ भन त? यहाँ है, यो मेरो इक्वेसन 1 हो, यो मेरो इक्वेसन 2 हो, यो इक्वेसन 3 हो। मैले यो तिनटै इक्वेसनलाई दुइटै साइडबाट एड गरिदिएँ भने के आउँछ? यतापट्टि cos alpha, cos gamma, cos beta. सुरुमा मैले एड गरिदिएँ, इक्वल टु के आयो त? AX by A, AZ by A, AY by A. AX भनेको x component of A, AZ भनेको जेड कम्पोनेन्ट, एवाई भनेको why component. अनि त्यस पछाडि मैले के गरेँ त? स्क्वायर गरिदिएँ। यति कुरा क्लियर छ? ल यहाँ हेर है त। ल त्यसो भए यहाँ हेर त, अब मैले यहाँ के लेख्न पाउँछु? Cos square alpha plus cos square beta plus cos square gamma equal to यहाँनिर ए स्क्वायर कमन आयो अथवा ए स्क्वायर एलसिएम आयो भने के हुन्छ? AX square plus AY square plus AZ square. यो भनेको के हो? यहाँ त कुनै पनि एउटा एक भेक्टर एलाई हामीले रिप्रेजेन्ट तिनवटा प्लेनमा छ, एक्स वाइ जेड प्लेनमा छ भने त्यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्थ्यौँ? AX I cap plus AY J cap plus AZ K cap हो कि होइन? हो। अब यसको हामीले ल अब यसको म्याग्निट्युड निकाल्नु पर्यो भने कसरी निकाल्ने त?
हजुर।
A square equal to AX square plus AY square plus AZ square. यो हुन्छ कि हुँदैन? यो हाम्रो यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो। अब मैले यसलाई डाइरेक्टली यता स्क्वायर लेखिदिएको छु, हुन्छ कि हुँदैन भन त?
ल, भनिसकेपछि मैले यो सबै कम्प्लिट टर्म, यो कम्प्लिट टर्मको ठाउँमा मैले ए स्क्वायर लेख्न पाउँछु, ए स्क्वायर लेख्न पाउँछु, अनि मैले ए स्क्वायर ए स्क्वायर काटिदिन्छु। भनिसकेपछि मेरो के आयो? Cos square alpha plus cos square beta plus cos square gamma equal to कति आउँदो रहेछ त? 1। यो कुरा क्लियर भयो तिमीहरूलाई? भन्न त, यसमा कसैलाई केही डाउट छ? यसमा कसैलाई केही डाउट छैन भने नि ठ्याक्कै यो क्वेसन गर ल। Vector making angle alpha with x axis, beta with y axis and gamma with z axis. Find sin square alpha plus sin square beta plus sin square gamma equal to what? ल, यो सल्भ गर त। तिमीहरू पनि सल्भ गर, म पनि सल्भ गर्छु। ल, मलाई के निकाल्नु भनेको छ? Sine square alpha plus sine square beta plus sine square गामाको value के हुन्छ? मलाई यो निकाल्नु भनेको छ। मलाई यति थाहा छ, cos square alpha plus cos square beta plus cos square gamma equal to 1 भन्ने कुरा मलाई थाहा छ। मलाई यो पनि थाहा छ, sine square alpha plus cos square alpha equal to 1 भन्ने कुरा पनि थाहा छ। अब मैले कस स्क्वायर अल्फाको ठाउँमा 1 minus sine square alpha लेख्न पाउँछु, प्लस यहाँनिर 1 माइनस साइन स्क्वायर बिटा लेख्न पाउँछु, त्यसै गरी यहाँनिर 1 माइनस साइन स्क्वायर गामा लेख्न पाउँछु। अब यहाँनिर के भयो त? 1 माइनस कमन लियो भने साइन स्क्वायर अल्फा होइन, त्यसै गरी यहाँ त 1 2 3, यहाँ सुरुमा 3 हुन्छ। त्यसै गरी साइन स्क्वायर माइनस कमन लिँदा sine square alpha plus sine square beta plus sine square gamma equal to 1 हुन्छ। त्यसो गर्दाखेरि sine square alpha plus sine square beta plus sine square gamma, यो कम्प्लिट टर्मलाई मैले यता लगेँ भने यो कम्प्लिट प्लसमा आउँछ, यसलाई उता लाँदा माइनसमा आउँछ, भनेपछि 3 माइनस 1 हुन्छ। यसो गर्दाखेरि sine square alpha plus sine square beta plus sine square gamma equal to 2 कति आउँदो रहेछ त? यो कुरा क्लियर भयो? यसमा कसैलाई केही प्रब्लम छ भन त? यो बुझ्यो कि बुझिएन?
दाइ, त्यो माथि 1 कसरी भयो कस स्क्वायर अल्फा वालामा?
कस स्क्वायर अल्फा वालामा कुनमा भन त? यो भनेको हो
त्यो माथि वाला cos square alpha plus cos square beta plus cos त्यो।
यो वाला। अनि यो भर्खर यो पढाउँदा तिमी कहाँ गएको थियौ? यो
त्यही ए स्क्वायर कसरी त्यो काट्नु भयो, त्यो क्यान्सल गर्नु भयो?
कुन ए स्क्वायर?
माथिको फर्मुला आएको थियो नि 1 वाला।
ए यो वाला, यो पख न त, यहाँ लेखिदिन्छु यहाँ है त। हाम्रो के आएको थियो? हाम्रो यस्तो आएको थियो नि, यतिसम्म त सबैलाई क्लियर छ नि। कस अल्फा इक्वल टु ए को एक्स कम्पोनेन्ट बाई ए, त्यसै गरी कस बिटा इक्वल टु ए को why component by ए, त्यसै गरी कस गामा इक्वल टु ए को जेड कम्पोनेन्ट बाई ए। यतिसम्म क्लियर छ?
हजुर।
ल, त्यसो भए मैले यसलाई दुईटीतिरबाट स्क्वायर गर्दाखेरि के आउँछ? Cos square alpha AX square A square, यसलाई पनि कस स्क्वायर बिटा, यसलाई पनि स्क्वायर, यसलाई पनि कस स्क्वायर अल्फा, यसलाई पनि स्क्वायर। अब मैले यो तिनटैलाई स्क्वायर गरेर यसलाई इक्वेसन 1 मान्छु, यसलाई इक्वेसन 2 मान्छु, यसलाई इक्वेसन 3 मान्छु। अब मैले यो तिनटैलाई जोड्दाखेरि कस्तो हुन्छ त? Cos square alpha plus cos square beta plus cos square gamma equal to AX square by A square plus AY square by A square, त्यसै गरी plus AZ square by A square. यहाँसम्म त प्रब्लम छैन नि?
छैन।
ल यहाँ र मैले के भनिरहेको छु भने नि, सबैभन्दा सुरुमा यहाँ त कुनै पनि एउटा ए भेक्टर थियो हामीसँग हो। यो ए भेक्टरले एक्स कम्पोनेन्ट एक्स डिरेक्सनसँग, एक्स एक्सिससँग एउटा एङ्गल बनाइरहेछ, वाइ एक्सिससँग एउटा एङ्गल बनाइरहेछ, जेड एक्सिससँग एउटा एङ्गल बनाइरहेछ। यो एउटा ए भेक्टर भन्नेको एक्समा पनि एउटा कम्पोनेन्ट छ, वाइमा पनि एउटा कम्पोनेन्ट छ, जेडमा पनि एउटा कम्पोनेन्ट छ। यति कुरा क्लियर छ?
Yes sir.
ल भनिसकेपछि मैले यो ए भेक्टरलाई कसरी रिप्रेजेन्ट गर्न पाउँछु त? ए भेक्टर भनेको कस्तो हुन्छ त? यहाँ है, ए को एक्स कम्पोनेन्ट I cap भेक्टरिकल्ली लेख्नु पर्दा ए को Y component J cap plus A को जेड कम्पोनेन्ट के क्याप। यति कुरा क्लियर छ?
हजुर।
ल त्यस पछाडि यहाँ त तिमीले ए को म्याग्निट्युड निकाल्नु पर्यो भने हामीले हिजो ट्राई गरेको थियौँ नि, कस्तो हुन्छ त ए को म्याग्निट्युड? यहाँ है, ए को म्याग्निट्युड भनेको रुट अन्डर के हुन्छ त? AX square plus AY square plus AZ square. यतिसम्म क्लियर छ?
हजुर।
ल यो कसरी आयो भन्ने छ कसैलाई भन त? यो म्याग्निट्युड लेख्न आउँछ?
हजुर दाइ।
ल त्यसो भए यहाँ त यसलाई मैले यता लगेँ भने के हुन्छ? A square equal to AX square plus AY square plus AZ square. यतिसम्म क्लियर छ? ल यहाँसम्म क्लियर छ भने तिमीले यहाँ हेर ल, अब यो यहाँबाट हेर, तिम्रो AX square plus AY square plus AZ स्क्वायरमा मैले यो ए स्क्वायर मुनि एलसिएम लिँदाखेरि यो यस्तो लेख्न पाउँछु?
हजुर।
ल अब यहाँ हेर त, ए स्क्वायरको ठाउँमा मैले यो लेख्न पाउँछु कि पाउँदिनँ? ल यहाँ लेख्छु, AX square plus AY square plus AZ square by A स्क्वायरको ठाउँमा AX square plus AY square plus AZ square. अब यो र यो काटेँ, यतापट्टि के रह्यो? 1 रह्यो। यतापट्टि के छ त? Cos square alpha plus cos square beta plus cos square gamma equal to 1।
ए बुझ्यो।
कसरी आएको रहेछ बुझ्यो?
हजुर।
त्यसो भए यो साइन स्क्वायरवाला पनि बुझ्यो, साइन स्क्वायर कसरी आएको रहेछ इक्वल टु 2।
बुझ्यो दाइ।
ल कसैलाई केही प्रब्लम छ यसमा? ल त्यसो भए यो कुरा क्लियर छ भने तिमीहरू यो क्वेसन गर्छौ है त। ल क्वेसन गोज लाइक this. कुनै पनि एउटा भेक्टर ए छ, यो भेक्टर ए कति छ भने 5 I cap plus 5 root 3 J cap. यहाँ त यो भनेको के हो? कुनै पनि एउटा ए भेक्टर रहेछ। ए भेक्टरको यो 5 I cap भनेको एक्स कम्पोनेन्ट हो, 5 root 3 J cap भनेको why component हो। त्यसो भए find angle of A vector from X axis. ल गर त यो। ल म पनि गर्छु, तिमीहरू पनि गर्ने। यहाँ कुनै पनि एउटा ए भेक्टर दिएको रहेछ हो, ए भेक्टरको एक्स एक्सिसमा भनेको 5 I cap रहेछ, वाइ एक्सिसमा भनेको 5 root 3 J cap रहेछ। भनिसकेपछि यो कतै यतातिर होला, बिचतिर। ल यहाँ है त, यो ए भेक्टर यहाँनिर ठ्याक्क बिचमा हुन्छ कि अलिकति यता हुन्छ कि यता हुन्छ? ल मलाई भन त, 1 2 3। ल कुन करेक्ट हो? मैले कतापट्टि बनाउनु पर्छ ए भेक्टर? ल आन्सर गर त यसको। खै त आन्सर गर न।
वानतिर।
वानतिर? किन वानतिर भन त?
त्यसको म्याग्निच्युड हल्का बढ्यो अनि 5 root
ल 5 root 3 भनेको के हो त? 5 भन्दा अलिकति बढी भएको कारणले गर्दाखेरि ए भेक्टरको रिजल्टेन्ट भनेको कतातिर डिरेक्ट हुन्छ त? वानतिर, यानि कि 5 root 3 तिर यतातिर बनाउनु पर्यो। यसको फिगर कस्तो बन्ला त त्यसो भए? यो हो एक्स कम्पोनेन्ट, यो हो why component, A vector भनेको अलिकति यता यतातिर होला हो। ल यो हाम्रो छ 5 root 3, त्यसै गरी यो छ 5। अब यहाँ त मलाई के निकाल्नु भनेको छ? ल find angle of A from X axis. यो ए हो, एक्स एक्सिसबाट एङ्गल निकाल्नु भनेको के हो? यो हो कि होइन? यहाँ एक्स एक्सिसबाट एङ्गल निकाल्नको लागि हजुर
30 degree हो। 30 डिग्री।
ल हेरौँ ल, कस अल्फा भनेको कति हो भन त? ए को एक्स कम्पोनेन्ट बाई ए को म्याग्निट्युड हो कि होइन भन त? 5 root 3 को स्क्वायर प्लस 5 स्क्वायर, यसलाई रुटमा गर्नु पर्यो। ल 5 by 25 into 3 plus 25 रुटमा 75 प्लस 25 भनेको कति हो? यहाँ यो भनेको 75, यो भनेको 25, 75 प्लस 25 भनेको 100, 100 को भनेको 10, 5 बाई 10 हो। ल यहाँ है त, त्यसो भए 1 बाई 2 आयो। 1 बाई 2 भनेको कसको कस अल्फा 1 बाई 2 भनेको कति डिग्री हो? 30 कि 60 हो?
6।
ल 60 डिग्री एन्सर भयो त यसको। ल एन्सर कति भयो त?
60 डिग्री। ल, क्लियर भयो यो कुरा?
हजुर।
ल। ल, यो सल्भ गर त। ल। ल, यो सल्भ गर्ने है त। ल हेर है त, क्वेसनले के भनेको छ, हामीलाई कुनै पनि एउटा भेक्टर दिएको छ I plus J plus root two K। यो भेक्टरले एक्स एक्सिस, why axis र जेड एक्सिससँग कति एङ्गल बनाउँछ भनेर हामीलाई सोधेको छ। त्यो निकाल्नको लागि हामी के गर्छौँ त यहाँ ल, यहाँ जस्तो कि मैले एक्स एक्सिससँग निकाल्नको लागि मैले के लिन्छु, कस अल्फा हो कि होइन? ल यहाँ एक्स एक्सिससँग एङ्गल कति बनाउँछको लागि मैले के लिनु पर्यो त, कस अल्फा इक्वल टु यसको एक्स कम्पोनेन्ट बाई उसको म्याग्निट्युड, यो भेक्टरको म्याग्निट्युड। ल, एक्स कम्पोनेन्ट के छ, 1 छ कि छैन? 1 छ। यहाँ त एक्स कम्पोनेन्ट भनेको आई दिएको छ, आई दिएको छ भन्नुको मतलब आई को अगाडि के छ, यहाँनिर केही छैन भने 1 हुन्छ हो। यति कुरा त बुझ्छौ तिमीहरू। ल, 1 छ। अब यसको म्याग्निट्युड कसरी निकाल्ने त? म्याग्निट्युड निकाल्नको लागि 1 square plus 1 square plus root टूको whole square. यसो गर्दाखेरि कति आउँछ, 1 by 1 plus 1 plus 2 2 3 4, 1 by root 4 भनेको 1 बाई 2। ल, cos alpha equal to 1 by 2 भन्नुको मतलब अल्फाको भ्यालु कति रहेछ, 60 डिग्री। भनेको एक्स एक्सिससँग कुनै पनि यो भेक्टरले एङ्गल कति बनाएको रहेछ त, 60 डिग्री। त्यसै गरी वाइ एक्सिससँग निकाल त। वाइ एक्सिससँग निकाल्नको लागि हामीले के गर्ने, कस बिटा लिने। Cos beta equal to y component by its magnitude। ल हेर, why component हाम्रो कति छ, ठ्याक्क जे मात्रै दिएको छ भनेपछि यहाँ के हुन्छ त, 1 1 भनिसकेपछि यसको म्याग्निट्युड कति आउँछ, 2 आउँछ। ल, यसो गर्दाखेरि 1 बाई 2 नै आउँछ हो। भनिसकेपछि बिटा पनि कति हुँदो रहेछ त, 60 डिग्री हुँदो रहेछ। ल, त्यसै गरी अब गामा है त, गामा भनेको के हो त, कस गामा भनेको जेड एक्सिससँग हो भनिसकेपछि के लिने, जेडको कम्पोनेन्ट लिने, जेड कम्पोनेन्ट लिने बाई म्याग्निट्युड लिने। म्याग्निट्युड भनेको हाम्रो 2 आउँछ, जेड कम्पोनेन्ट भनेको रुट 2 छ, जेड कम्पोनेन्ट रुट 2 छ, म्याग्निट्युड 2 आउँछ भनेको रुट 2 बाई रुट 2 भनेको के हो भन त? यहाँ रुट 2 बाई, ल यो यसलाई हामीले के लेख्न पाइन्छ, रुट 2 बाई 2 भनेको के हो, रुट 2 इन्टु रुट 2 भन्नु र 2 भन्नु एउटै हो। यहाँबाट यो र यो काटिन्छ, इक्वल टु के आउँछ त, 1 बाई रुट 2। ल, 1 बाई रुट 2 भन्नुको मतलब के हो त, गामा इक्वल टु 45 डिग्री हो कि होइन?
हजुर।
ल ल, यो कुरा क्लियर भयो तिमीहरूलाई, 60 60 45। ल, अब कुन एक्सिसबाट कति एङ्गलमा छ भनेर निकाल्न कन्फिडेन्ट छौ तिमीहरू?
हजुर।
ल, त्यसो भए यो एन्सर गर त। ल, यो गर त, अप्सन दिँदैछु।
ल।
Tan inverse 2 by 3।
ल, tan inverse 2 by 3। हामीलाई के भनेको छ त? कुनै पनि एउटा भेक्टर ए भेक्टर दिएको छ है। ए भेक्टर दिएर हामीलाई के भनेको छ? ए र वाइ एक्सिसको बिचको एङ्गल निकाल्नु भनेको छ। ल बनाऊँ न त। यो मेरो एक्स एक्सिस, यो मेरो वाइ एक्सिस। अब यहाँ है त, ए भेक्टर दिएको छ 2i, यो मेरो एक्स कम्पोनेन्ट भनेको 2 रहेछ, why component भनेको 3 रहेछ। भनिसकेपछि मेरो भेक्टर यस्तो कस्तो होला, यस्तो कस्तो होला, यो भेक्टर ए हो। मेरो ए भेक्टरले वाइ एक्सिससँग बनाएको एङ्गल फाइन्ड गर्नु भनेको छ। ल अब मैले यो कसरी फाइन्ड गर्न सक्छु त? यो लिएँ भने यो पनि 2 नै हुन्छ। गर्दाखेरि tan gamma equal to P by B। ल पी भनेको यहाँनिर कुन हो? यसको अपोजिटको पी हुन्छ हो, गामाको अपोजिटको पी 2 बाई बेस भनेको कुन छ यहाँनिर 3 रहेको side 3, gamma tan gamma equal to 2 by 3। ल gamma equal to tan inverse, यतापट्टि टेनलाई यतापट्टि लाँदाखेरि के बन्छ त? इक्वल टु भन्दा उता लाँदा tan inverse 2 by 3। ल यो कुरा क्लियर छ? ल तिमीले कसको टर्म्समा लेखेको भए के हुन्थ्यो? Cos gamma equal to x component भनेको 2 छ बाई यसको म्याग्निट्युड, म्याग्निट्युड भनेको root under 2 square plus 3 square यस्तो हुन्थ्यो हो। यहाँनिर यस्तो कुनै पनि अप्सनै छैन, यहाँबाट यो जुन हाम्रो एन्सर आउँछ यस्तो कुनै अप्सनै छैन। यति कुरा क्लियर भयो?
हजुर।
ल त्यसो भए अब जाउँ प्रपर भेक्टर एडिसनमा। ल यहाँ है, तिमीलाई कुनै पनि एउटा भेक्टर ए दिएको छ है, त्यस पछाडि अर्को भेक्टर बी दिएको छ। अब तिमीले यहाँनिर ए भेक्टरलाई प्लस बी भेक्टर जोड्यौ भने तिमीलाई के आउँछ त? रिजल्टेन्ट आउँछ यो दुईटा भेक्टरको। यसरी जोड्नु भनेको मतलब A vector plus B vector equal to R क्या आर भेक्टर लेख्नुको मतलब यो दुईटालाई तिमीले म्याग्निट्युड र डिरेक्सन जोडिरहेछौ एकैचोटि। Sum with magnitude and direction. त्यसै गरी तिमीले यो लेख्यौ भने के हुन्छ त? ए भेक्टरको plus B equal to A plus B यस्तो लेख्न पाइन्छ। यो भन्नुको मतलब के हो? Magnitude of ए। त्यसै गरी यो भनेको के हो? Magnitude of B. यो दुईटा जोड्नु भनेको मतलब के हो त? Sum of magnitude. यो केसमा चाहिँ हामीले म्याग्निट्युड मात्रै जोड्यौँ, डिरेक्सन सहित जोडेनौँ। ल त्यसो भए यहाँ ल, यदि कुनै एउटा ए भेक्टरको म्याग्निट्युड 3 हो, बी भेक्टरको म्याग्निट्युड 4 भने है, मैले 3 प्लस 4 गरेँ भने नि, विथ डिरेक्सन जोडेँ भने 3 प्लस 4 भनेको 5 आउन सक्छ कि सक्दैन भन त? Yes no, with direction.
Yes.
ल यस्तो गर्दाखेरि 5 पनि आउन सक्छ। त्यसै गरी मैले यस्तो लेखेँ भने चाहिँ, यस्तो लेख्दाखेरि चाहिँ आन्सर के हुन्छ त? 5 हुन्छ कि 6 हुन्छ कि ल कति हुन्छ भन त?
7।
ल 7 हुन्छ। यसो गर्दाखेरि चाहिँ किन 7 हुन्छ त? अब चाहिँ हामीले के मात्रै जोड्यौँ त? म्याग्निट्युड मात्रै जोड्यौँ। हामीले यदि म्याग्निट्युड सहित मात्रै जोड्दाखेरि के हुन्छ त? म्याग्निट्युड सहित मात्रै जोड्दाखेरि भनेको डाइरेक्ट स्केलर जोडे जस्तै हो। भेक्टर सहित मात्रै जोड्दा, भेक्टर भनेको डिरेक्सन सहित जोड्यौँ भने चाहिँ हामीले के हुन्छ त? डिरेक्सन पनि कन्सिडर गर्नुपर्छ, त्यस पछाडि के पनि कन्सिडर गर्नु पर्यो त? म्याग्निट्युड पनि कन्सिडर गर्नु पर्यो, दुइटै कन्सिडर गर्नु पर्यो। ल यहाँ हेर ल, ल ट्रायङ्गल लमा जाउँ हामी। ल ट्रायङ्गल ल, ट्रायङ्गल लले के भन्छ भने नि, कुनै पनि एउटा भेक्टर एलाई ट्रायङ्गलको एउटा साइडले देखाउने, त्यस पछाडि ए भेक्टरको हेडबाट अर्को बी भेक्टर ड्र गर्ने, फर्स्ट भेक्टरलाई ट्रायङ्गलको एउटा साइडले देखाउँछ, सेकेन्ड भेक्टरलाई ट्रायङ्गलको अर्को साइडले देखाउँछ भने रिजल्टेन्ट भनेको थर्ड साइडले दिन्छ, ट्रायङ्गलको थर्ड साइडले दिन्छ, रिजल्टेन्ट भनेको अपोजिट अर्डरमा लिने। ल म त्यो कुरा लेख्छु। ल ड्र फर्स्ट भेक्टर अघि पनि बनायो, अनि from the head of first draw second and resultant in opposite order. ल यहाँ है त, मैले कुनै पनि एउटा मसँग यस्तो दिएको छ अरे, ल एउटा भेक्टर ए भेक्टर, एउटा भेक्टर बी भेक्टर, यो दुइटाको बिचमा एङ्गल थिटा भनेको छ। अनि मलाई के गर भनेको छ भने ए प्लस बी भेक्टर गर भनेर भन्यो अरे। अब मैले कसरी जोड्छु त यहाँ हेर ल, यसलाई जोड्नको लागि मैले सबभन्दा सुरुमा ट्रायङ्गल ल यसलाई एप्लाई गर्नको लागि सबभन्दा सुरुमा बनाउँछु ए भेक्टर। त्यसै गरी अब ए भेक्टरको हेडबाट म बनाउँछु बी भेक्टर, जस्तो छ त्यस्तै बी भेक्टर। अब यहाँ हेर त, ए भेक्टरबाट यसरी मैले यसरी यहाँनिर यसरी गएँ भने यो मेरो आउँछ रिजल्टेन्ट। यो भनेको अपोजिट अर्डरमा भयो। कसरी अपोजिट अर्डरमा भयो भन्छौ भने यहाँ ल, यहाँबाट सिधा अगाडि गयो यो एउटा अर्डरमा। अब यहाँ त यही अर्डरमा मैले यसरी बी लगेँ। अब यही अर्डरमा मैले रिजल्टेन्ट लान्थेँ भने यस्तो हुनुपर्थ्यो, यस्तो हुनुपर्थ्यो, तर मेरो त यस्तो छ। भनिसकेपछि यहाँ त रिजल्टेन्ट हाम्रो कुन अर्डरमा छ त? अपोजिट अर्डरमा छ। यो कुरा क्लियर भयो? ल, ट्रायङ्गल ल अफ एडिसन भनेको कस्तो खालको एडिसन हो? हेड टु हेड एडिसन हो कि हेड टु टेल एडिसन हो भन त? ट्रायङ्गल ल अफ, ल हेड टु टेल। हामीले भेक्टरको बिचको एङ्गल निकाल्नको लागि कसरी राख्ने? Tail to tail. भेक्टरको बिचको एङ्गल निकाल्नको लागि हामीले ताल ताल मिलाउने, टेल टेल मिलाउने। तर ट्रायङ्गल ल फलो गर्नको लागि भेक्टरलाई एड गर्नको लागि हामीले के गर्ने त? हेड टु टेल राख्ने। बुझ्यौ?
Yes sir.
ल त्यसो भए यहाँ ल, जस्तो कि अब यहाँ यो एङ्गल भनेको त यो ए र बीको बिचको एङ्गल हुँदैन, यो हुन्छ यो बाहिरको एङ्गल। किनभने यहाँ त तिमीले यसलाई प्यारलली सिफ्ट गर्यौ भने यो एङ्गल बन्छ। भनिसकेपछि अब मैले यसो गरेँ ल, यहाँ है, अब मैले बीको यहाँनिर एउटा कम्पोनेन्ट ड्र गरेँ, यतापट्टि एउटा बीको एउटा कम्पोनेन्ट ड्र गरेँ, यहाँनिर थिटा एङ्गल छ यो। यहाँ त मैले यो बीको कम्पोनेन्ट यता ड्र गरिरहेको छु भने यो कम्पोनेन्टको भ्यालु कति हुन्छ? बी कस थिटा हो, हो कि होइन? ल त्यसो भए म यहाँनिर यस्तो एउटा पर्पेन्डिकुलर ड्र गर्छु अनि यहाँनिर म एउटा पाइथागोरस थ्योरम एप्लाई गर्छु। ल यहाँ है त, पाइथागोरस थ्योरम एप्लाई गर्छु यो ठुलो ट्रायङ्गलमा। यो अब यहाँ त यो ठुलो ट्रायङ्गलमा पाइथागोरस थ्योरम एप्लाई गर्दाखेरि यो के हो त? हाइपोटेन्युस। अनि यो के हुन्छ त? यो के हुन्छ भन त? यो भनेको मेरो हुन्छ पर्पेन्डिकुलर, त्यसै गरी यो मेरो हुन्छ बेस। ल यहाँ है त, अब त्यसो भए मैले यो एङ्गललाई माने अल्फा। यो अल्फा एङ्गल भनेको यहाँ चाहिँ के हो त? Angle made by A vector with resultant. A भेक्टरले रिजल्टेन्टसँग कति एङ्गल बनायो भन्ने कुरा चाहिँ अल्फा हो। ल यहाँ है, अब म यहाँबाट के पाइथागोरस थ्योरम एप्लाई गर्न गइरहेको छु। H square equal to P square plus B square. ल आर स्क्वायर इक्वल टु पर्पेन्डिकुलरको स्क्वायर भनेको बी। यहाँ त यो दिएको छ नि तिमीलाई है, यो पर्पेन्डिकुलर भनेको के हो? यहाँ त यो बीको एक्स कम्पोनेन्ट यानि कि यतापट्टिको कम्पोनेन्ट भनेको बी कस थिटा हो भने यता माथिको कम्पोनेन्ट के हुन्छ त? यो बी साइन थिटा हुन्छ कि हुँदैन? यो बी साइन थिटालाई नै प्यारलली यता सिफ्ट गर्दाखेरि यो पनि B sine theta, B sine theta. यति कुरा क्लियर छ? ल त्यसो भए यहाँ ल पी स्क्वायरको ठाउँमा तिमीले के लेख्न पाउँछ? B square sine square theta plus B स्क्वायरको ठाउँमा यो बेस भनेको त कति हो? A plus B cos theta हो नि त। यो कम्प्लिट हो बेस भनेको त। यति छ भने ए अनि यो बी कस थिटा भनिसकेपछि A plus B cos theta, A plus B cos theta whole square. अब यसलाई सल्भ गरौँ ल, रिजल्टेन्ट कति आउँदो रहेछ? B square sine square theta plus A plus B whole स्क्वायरको formula के हो? A square plus 2AB cos theta plus B square cos square theta. यहाँसम्म कसैलाई केही प्रब्लम छैन होला। त्यस पछाडि रिजल्टेन्टको स्क्वायर के हुन्छ त? यहाँ त A square plus 2AB cos theta plus यहाँ त यहाँ पनि बी स्क्वायर, यहाँ पनि बी स्क्वायर, बी स्क्वायरलाई कमन लिए भने के आउँछ त? Cos square theta plus sine square theta आउँछ। यो भनेको 1 हो। मैले डाइरेक्ट के लेख्न पाउँछु त? रिजल्टेन्टको square equal to A square plus 2AB cos theta plus B square यो लेख्न पाउँछु। रिजल्टेन्ट इक्वल टु के आउँदो रहेछ त? Root under A square plus B square plus 2AB cos theta. ल रिजल्टेन्ट कसरी आएको रहेछ? यति कुरा क्लियर भयो? ल हजुर,
सर, त्यो फिगर एकचोटि फेरि बुझाइदिनु न।
ल फिगर फेरि बुझाउँछु यहाँ है त। हामीले के गर्नुपर्छ भने नि यहाँ ल मलाई दिएको छ एउटा ए भेक्टर दिएको छ, त्यसै गरी अर्को भेक्टर दिएको छ बी भेक्टर दिएको छ। ल भर्खर यसमा क्लियर हुन्छ यहाँ है त। हामीलाई के दिएको छ भने नि हामीलाई दिएको छ एउटा भेक्टर ए भेक्टर दिएको छ हो, अनि अर्को भेक्टर दिएको छ बी भेक्टर। त्यो दुईटा भेक्टरको बिचमा यो ए भेक्टर अनि यो बी भेक्टर, यो दुईटा भेक्टरको बिचमा एङ्गल कति छ त? थिटा एङ्गल छ। यति कुरा क्लियर भयो?
यो बी भेक्टर हो, यो ए भेक्टर हो, यसको दुईटाको बिचमा एङ्गल छ थिटा। अब मैले यसलाई कसरी ट्रायङ्गल ल एप्लाई गर्छु भने नि, ट्रायङ्गल ल एप्लाई गर्नको लागि सबैभन्दा सुरुमा हामीले के गर्ने त? सबैभन्दा सुरुमा फर्स्ट भेक्टर बनाउने। फर्स्ट भेक्टर बनाएँ मैले ए भेक्टर, जस्तो छ त्यस्तै बनाइदिएँ। अब यहाँ त त्यस पछाडि फर्स्ट भेक्टरको हेडबाट सेकेन्ड भेक्टरको टेललाई हामीले ड्र गर्ने। सेकेन्ड भेक्टर मेरो बी भेक्टर छ, बी भेक्टरलाई म जस्ताको तस्तै यता सिफ्ट गरिदिनु पर्यो नि त। ल सिफ्ट गर्छु, यहाँबाट यसरी सिफ्ट गर्छु। ल यसरी यहाँबाट मैले सिफ्ट गरेँ, यहाँसम्म क्लियर छ। यो मेरो अब के भयो त? यो मेरो भयो ए भेक्टर, यो मेरो भयो बी भेक्टर। यसमा कसैलाई केही प्रब्लम छ? छैन होला है त। ल त्यसो भए यहाँ त अब हामीलाई के भनेको छ ट्रायङ्गल लले, अब रिजल्टेन्ट चाहिँ कुन साइडले दिन्छ त? ट्रायङ्गलको थर्ड साइडले दिन्छ, जुन चाहिँ हामीले अपोजिट अर्डरमा लिनुपर्छ। अपोजिट अर्डरमा लिनु भनेको के हो यहाँ ल, तिमी नि यहाँबाट यता गयौ, अब यहाँबाट पनि तिम्रो हेड यता फर्केको छ, यहाँबाट पनि यतै गयो, अब यहाँबाट यता गयो भनेको यो के हो त? यो पनि सेम अर्डर हो। यहाँबाट यता यसरी जानु भनेको पनि सेम अर्डर हो। तर तिमी यहाँबाट यसरी गयौ, यहाँबाट यसरी गयौ, अनि फेरि यहाँबाट यसरी आयो भने यो चाहिँ के भयो त? अपोजिट अर्डर। यो चाहिँ अपोजिट अर्डर भयो। यति कुरा क्लियर भयो? यो अपोजिट अर्डर कसरी भयो भन्ने कुरा बुझ्यौ? ल त्यसो भए यहाँ ल अब अपोजिट अर्डर कसरी भयो भन्ने बुझ्यो भने अपोजिट अर्डरमा हामी ड्र गरौँ। यहाँबाट यसरी ड्र गरौँ यहाँसम्म, ल टेल यहाँनिर हेड पुग्यो। ल यहाँ त यसले हामीलाई दिन्छ रिजल्टेन्ट। ल यो भनेको हाम्रो के हो त? रिजल्टेन्ट हो। त्यसो भए यहाँ ल अब मैले के गर्छु भने यो जुन एङ्गल छ नि, यो थिटा अथवा यो एङ्गल त के हुन्छ त? ए र बीको बिचको एङ्गल होइन। ए र बीको बिचको एङ्गल लिनको लागि त हामीले के गर्नु पर्थ्यो त? हेड टु हेड अथवा टेल टु टेल मिलाउनु पर्थ्यो हो। हामीले एडिसन गर्दाखेरि पो हेड टु टेल गर्ने हो त, तर एङ्गल निकाल्दाखेरि त हामीले के गर्नु पर्थ्यो त? टेल टु टेल अथवा हेड टु हेड मिलाउनु पर्थ्यो। तर यहाँ त त्यस्तो छैन। भनिसकेपछि तिमी यहाँ हेर है त, यो चाहिँ एङ्गल हुनु पर्थ्यो थिटा, किनभने यसलाई प्यारलली यता सिफ्ट गर्यो भने यो एङ्गल थिटा आउँछ, हो कि होइन भन त? ल त्यसो भए यहाँ ल अब मैले बीको यतापट्टि एउटा कम्पोनेन्ट लिन्छु, एक्स कम्पोनेन्ट कस्तो हुन्छ ल यहाँ यतापट्टि एउटा कम्पोनेन्ट लिन्छु बीको। यो बीको यतापट्टि मैले एउटा कम्पोनेन्ट लिएँ, यहाँ यो बीको यतापट्टि मैले एउटा कम्पोनेन्ट लिएँ थिटा भनिसकेपछि यता मुनि एक्स कम्पोनेन्ट कति हुन्छ होला त? यतापट्टि बी कस थिटा हुन्छ कि हुँदैन? बी कस थिटा हुन्छ। यहाँसम्म क्लियर छ भन त? ल यहाँसम्म क्लियर छ भनिसकेपछि यो टोटल साइडको लेन्थ, यो टोटल साइडको लेन्थ कति भयो? यहाँदेखि यहाँसम्म ए छ, यहाँदेखि यहाँसम्म बी कस थिटा छ भनिसकेपछि A plus B cos theta आउने भयो हो। त्यसो भए यहाँ त बीको एक्स कम्पोनेन्ट भनेको बी कस थिटा आयो। अब यहाँ न बीको why component पनि त केही होला नि त, बीको why component के होला त? यतापट्टि यो बी साइन थिटा। अब यहाँ त यो पनि एउटा भेक्टर हो, यो भेक्टरलाई मैले सिधा प्यारलली यसरी यहाँबाट यहाँ सिफ्ट गर्दाखेरि यसको भ्यालु चेन्ज हुँदैन, यसको भ्यालु चेन्ज हुँदैन। यहाँनिर यो कति छ? बी साइन थिटा आउँछ भनिसकेपछि यो भ्यालु पनि बी साइन थिटा लेख्न पाउँछु। यसलाई लेख्छु ल। अब यहाँबाट मैले यसरी ड्र गरेर यसलाई के लेख्न पाउँछु? Be sine theta. यति क्लियर? ल अब यहाँ हेर ल, अब मैले यसलाई मान्छु ए, ल ए मान्दिनँ पख है त, ल यसलाई मान्छु म पी, यसलाई मान्छु क्यू, ल यसलाई मान्छु आर। ल यो ठुलो ट्रायङ्गल पिक्युआरमा हेर त तिमी, यसमा म पाइथागोरस थ्योरम लाउँदाखेरि के लेख्न पाउँछु? R square equal to B square sine square theta plus A plus B cos थिटाको whole square. ल फिगर बुझ्यो?
बुझ्यो सर।
ल ठिक छ। त्यसो भए तिमीले मैले यस्तो तिमीलाई ड्र गरेर दिएँ अरे, मैले यो चाहिँ ए भेक्टर भने है, त्यसै गरी यो सी भेक्टर भने, त्यसै गरी यो भने मैले के भने त यो बी भेक्टर भने। ल यो ए हो, यो बी हो, यो सी हो। ल मैले यस्तो भने अरे, यहाँनिर ए प्लस बी भने अरे equal to C vector, A vector plus B vector equal to C vector भने, अर्को C vector plus B vector equal to A vector भने। ल यो दुईटामा कुन करेक्ट हो मलाई भन्ने तिमीहरूले भन त, यो दुईटामा कुन करेक्ट हो?
यहाँ पनि हामीले फलो गर्ने के हो त? ट्रायङ्गल ल नै फलो गर्ने हो। भेक्टरलाई जोड्दाखेरि जहिले पनि ट्रायङ्गल ल अथवा प्यारेलोग्राम फलो गर्ने। अहिलेसम्म हामीले पढेको भनेको ट्रायङ्गल ल छ। ल, यसमा ट्रायङ्गल ल फलो गरेर यो दुईटा अप्सनमा कुन अप्सन करेक्ट हुन्छ भन त मलाई।
First option sir.
ल, एकजनाले भन्यो first option A plus B equal to C अरे। ल ल, म बनाउँछु ल, A plus B equal to C बनाउँछु। ल, तिमीले भनेको एन्ड अनुसार बनाउँछु। यहाँ त तिमीले भने अनुसार बनाउँदाखेरि मैले फर्स्ट भेक्टर लिनु पर्यो यसरी। अब फर्स्ट भेक्टरको हेडबाट सेकेन्ड भेक्टरको टेल लिनु पर्यो बी यसरी। अनि त्यसपछि थर्ड भेक्टर भनेको यस्तो हुन्छ। यहाँ त यहाँ त यस्तो छैन नि त, यहाँ त यस्तो के छ यहाँ? ल, तिमीले भने अनुसार फर्स्ट भेक्टर भनेको तिम्रो के भयो त? ए भयो। सेकेन्ड भेक्टर भनेको के छ? बी। यहाँ त सेकेन्ड भेक्टर फर्स्ट भेक्टरको हेडसँग त सेकेन्ड भेक्टरको पनि हेडै मिलिरहेछ भनिसकेपछि A plus B equal to C correct भयो र? भएन, भएन।
सी।
त्यसो भए ल, त्यसो भए यो कसरी हुन्छ त यहाँ? ल, C plus B equal to एलाई हामी हेरौँ। ल, फर्स्ट भेक्टर मेरो छ सी। ल, फर्स्ट भेक्टर सी, सीको हेडबाट अब सेकेन्ड भेक्टर के छ? बी। सेकेन्ड भेक्टर यानि कि सीको हेडबाट सेकेन्ड भेक्टरको के लानु पर्यो त? टेल लानु पर्यो। गइरहेछ यहाँबाट यसको टेल गइरहेछ। अनि अब थर्ड भनेको के छ त? ए। यो एले के दिइरहेछ त? रिजल्टेन्ट भनिरहेछ यहाँनिर। इक्वल टु ए भन्नुको मतलब यो सी प्लस बी जोड्दाखेरि चाहिँ ए आइरहेछ अरे। भनिसकेपछि यहाँ त फर्स्ट भेक्टरको हेडबाट सेकेन्ड भेक्टरको टेल अनि अपोजिट अर्डरमा भनिसकेपछि यहाँबाट यो सेकेन्ड भेक्टरको हेडसँग हेड मिलाउने गरी ए आएको छ भनिसकेपछि के हुँदो रहेछ त? C plus B equal to A रहेछ।
हजुर।
ल, त्यसो भए ल यो क्वेसन गर। ल, यो भेक्टर हो बी, यो भेक्टर हो सी, यो भेक्टर हो ए। ल, यहाँबाट तिमीहरू रिलेसन फाइन्ड गर्ने के हुन्छ, यसलाई जोड्ने। ल, कसरी जोड्न सक्छौ तिमी? भेक्टर एडिसनमा जस्ट के हुन्छ भने नि, एउटा भेक्टरको हेडबाट अर्को भेक्टरको टेल लाने, त्यस पछाडि त्यो भेक्टर अझै अर्को भेक्टर, जस्तो कि एउटा दुईटा भेक्टर छ भने त एउटा भेक्टरको हेडबाट अर्को भेक्टरको टेल लाने अनि रिजल्टेन्ट यसरी दिने, सिद्धिहाल्यो। दुईटा भन्दा धेरै भेक्टर छ भने के गर्ने? एउटा भेक्टरको हेडबाट अर्को भेक्टरको टेल, अर्को पनि छ भने यहाँबाट पनि अर्कोको टेल, अर्को पनि छ भने यहाँबाट अर्कोको टेल लगिदेऊ, अर्को पनि छ भने यसरी गरिदेऊ, अर्को पनि छ भने यसरी गरिदेऊ। अनि तिम्रो यति छ भने अब यहाँबाट सिधा यसो गर्नु पर्यो, यसले दिन्छ रिजल्टेन्ट। ल, यसरी जोड्नु पर्यो। ल, यो क्वेसन गर त, यो अहिले भर्खर दिएको क्वेसन, अनि फेरि यो कुरा भन्छु म।
B plus C equal to A.
ल, एकजनाले भन्यो B plus C equal to A रे। ल, एकजनाले भन्यो B plus C equal to A। ल, अरू कसैलाई के भन्न मन छ? फेरि भन्न त Sumit, B plus C equal to एकचोटि फेरि हेर त यहाँ है। तिम्रो B plus C equal to A भन्नुको मतलब फर्स्ट भेक्टर बी, बीको हेडबाट सी सेकेन्ड भेक्टर यहाँसम्म करेक्ट छ, तर यहाँ हेर त यो पनि त सेम अर्डरमै गयो नि, यतै गयो नि त। यहाँबाट तिम्रो यस्तो आएको थियो भने पो अपोजिट अर्डर हुन्थ्यो त, B plus C equal to A आउँथ्यो त। यहाँ हेर त यो त एरो कता छ?
A plus B plus C.
ल, एकजनाले भन्यो A plus B plus C हो। A plus B plus C equal to के हुन्छ त? A plus B plus C त हो, इक्वल टु यसको रिजल्टेन्ट
Zero.
ल जिरो जिरो हुन्छ।
Zero हुन्छ।
यहाँ है त कसरी भयो यहाँ ल। ल, ए भेक्टरको हेडबाट बी भेक्टरको टेल लगेको छ, बी भेक्टरको पनि हेडबाट सी भेक्टरको टेल लगेको छ, अनि A plus B plus C भयो। अथवा तिमीले यसलाई के लेख्न मिल्यो त? यहाँ त ए भेक्टरको हेडबाट, अब यहाँनिर के छ? ए भेक्टरको हेडबाट बी भेक्टरको टेल लगेको छ, बी भेक्टरको हेडबाट सी भेक्टरको के लगेको छ? टेल सी भेक्टरको के लगेको छ? टेल लगेको छ। त्यसै गरी यो ए भेक्टर सी भेक्टरको हेड भनेको ठ्याक्कै यहाँ जोडेको छ भनिसकेपछि यो तिनटैको के छ? क्लोज छ। A plus B plus C equal to 0। अथवा तिमीले यसलाई के लेख्न मिल्यो त? यहाँ ल, अब तिमीले यो सी भेक्टरलाई यसरी पनि त लेख्न मिल्छ नि त। सी भेक्टरलाई तिमीले ठ्याक्क एन्टी प्यारल गरिदियो भने, यस्तो गरिदियो भने, यहाँ त यस्तो गरिदियो भने यो के हुन्छ? माइनस सी हुन्छ। त्यसो गर्दाखेरि यहाँ के भयो त? ए भेक्टर यो भयो, बी भेक्टर यो भयो, अनि ए भेक्टरबाट अपोजिट अर्डरमा भनेपछि यसरी के गर्यो त? माइनस सी भनिसकेपछि A plus B equal to minus C, यानि कि A plus B plus C equal to 0। यो कुरा क्लियर भयो? ल ल, त्यसो भए अर्को क्वेसन छ। यो हो ए भेक्टर, यो हो बी भेक्टर, यो सी भेक्टर, यो हो डी भेक्टर, अनि यो हो आर भेक्टर, अनि यो हो पी भेक्टर। ल, यो सबैवटालाई जोड त तिमी, कसरी जोडिन्छ?
A plus B plus C plus D plus P equal to R.
ल, A plus B plus C plus D plus P equal to चाहिँ आर। ल हेरौँ है त। ल, ए भेक्टरको हेडबाट बी भेक्टरको टेल भनिसकेपछि ए प्लस बी आइगयो। त्यसै गरी यहाँबाट पनि सीको tail A plus B plus C आयो, यहाँबाट A plus B plus C plus D आयो। यहाँ हेर त, A plus B plus C plus D, अनि यहाँ हेर न, यो आर र पी त के छ? एन्टी प्यारलल छ। यिनीहरूको के छ यहाँ हेर त, यहाँ हेर त, यसको र यसको लेन्थ भनेको सेम छ। लेन्थ सेम हुनु भनेको आर को म्याग्निट्युड र पी को म्याग्निट्युड सेम रहेछ, तर यो एन्टी प्यारलल छ भनिसकेपछि R equal to minus P हुन्छ। हुन्छ। त्यसो भए यहाँ हेर न, यस्तो पो हुने पर्यो त। यहाँ हेर ल, कस्तो हुने पर्यो भने नि, A plus B plus B plus के छ हाम्रो सी प्लस हाम्रो अर्को के छ डी डी। अब यहाँ हेर त, यस पछाडि त के लेखेको छ? फर्स्ट भेक्टरबाट अपोजिट अर्डरमा आर छ। A plus B plus C plus D equal to के हुने भयो? आर हुने पर्यो। अथवा के हुने भयो त? A plus B plus C plus D equal to के हुने भयो त? माइनस पी हो कि होइन? यो आर भनेको आर इक्वल टु त माइनस पी हो नि त, किनभने यहाँ हेर न, आर र पीको म्याग्निट्युड सेम छ, म्याग्निट्युड सेम छ तर डिरेक्सन चाहिँ अपोजिट छ भनिसकेपछि R equal to minus P लेख्न पाइएन त, अथवा P equal to minus R लेख्न पाइयो नि त, हो? यो कुरा क्लियर भयो?
हजुर।
ल, यो कुरा क्लियर भयो भने ल अहिलेसम्म हामीले पढेको के भयो त? यहाँ रिजल्टेन्ट हामीले के निकालेको थियौँ? दुईटा भेक्टर जोड्दाखेरि A square plus B square plus 2AB cos theta। ल, यदि हामीले यो रिजल्टेन्ट म्याक्सिमम निकाल्नु पर्यो भने हाम्रो कस थिटाको भ्यालु पनि म्याक्सिमम आउनुपर्छ। कस थिटाको भ्यालु म्याक्सिमम भनेको 0 डिग्रीमा हुन्छ हो। 0 डिग्री भनेको दुईटा भेक्टरलाई तिमीले प्यारेलली जोडिरहेको छौ भने त्यसको रिजल्टेन्ट म्याक्सिमम आउँछ। त्यसको रिजल्टेन्ट कति हुन्छ त? ए प्लस बी। ल, अनि दुईटा यो भनेको के हो? म्याक्सिमम। त्यसै गरी तिमीले दुईटा भेक्टरलाई एन्टी प्यारेलली जोडिरहेको छौ, एउटा भेक्टर यता एउटा भेक्टर यता गरिरहेको छौ भने के हुन्छ त?
180।
ल, 180 डिग्री, 180 डिग्री यानि कि एन्टी प्यारेलली जोडिरहेको छौ भने तिम्रो के हुन्छ? R equal to A minus B। यो भनेको मिनिमम हो। भनिसकेपछि दुईटा भेक्टर जोड्दाखेरि दुईटा भेक्टरको रिजल्टेन्ट भनेको जहिले पनि के आउँछ त? Greater than or equal to A minus B अनि less than or equal to A plus B। योभन्दा ठुलो आउन सक्दैन, योभन्दा सानो आउन सक्दैन। यहाँसम्म क्लियर भयो?
हजुर।
ल, त्यसो भए हामी भोलि चाहिँ यो एडिसनको क्वेसनहरू गर्छौँ है त, धेरै क्वेसनहरू गर्छौँ। अनि त्यो इस्ट वेस्ट कता कता हिँड्नेवाला क्वेसन हुन्छ नि, हो त्यस्तो क्वेसनहरू गर्छौँ। ल।
Hello, good evening everybody. आवाज सुनिरहेको छ मेरो? हेर त।
हजुर।
ओके, के छ कान्छा हालखबर? पढिरहेको छौ?
ठिक छ sir.
Everything is fine, I hope. And today we're gonna begin the lecture on number series of alcohol. र हामी डिफ्रेन्ट केमिकल प्रोपर्टिजहरू पढिरहेको थियौँ। त्यही बेसिसमा हामीले केही क्वेसन्सहरूको हिजो सल्भ गरेका थियौँ। And on regarding the topic of revision, I hope तिमीले रिभिजन गरि नै रहेछौ र रेकर्डेड भिडियो तिमीलाई अपलोड गरिदिरहेको हुन्छु भोलितिर। सो आज केमिकल प्रोपर्टिजमा हामीहरूको नेक्स्ट टपिक भनेको reaction with acid chloride and acid anhydride है त। अब ध्यान दिएर हेर, यताउति डेभिएट नहुवा। I hope तिम्रो फिजिक्स क्लास राम्रो गएको होला। And let us continue. Okay, reaction with acid chloride भनेको छ विथ एसिड एनहाइड्राइड। यो रियाक्सनलाई के भन्यो थाहा छ तिमीहरूलाई? एसाइलेसन भने हो। पढाएको छौ प्लस टूमा एसाइलेसन रियाक्सन? एसाइलेसन रियाक्सन पढ्नु भएको छ कि नै तपाईँहरूले? I expect तिमीहरूले प्लस टूको बेसबाट यो कुराहरू चाहिँ एक्नोलेज गरेको छौ। मैले सिम्पल कुरा के भन्छु भन्दाखेरि एउटा एसिड क्लोराइड लिन्छु, हेर है मेकानिजम हेर, एउटा एसिड क्लोराइड लिन्छु on the presence of pyridine है।
पाइरिडिनको काम के हो भन्दाखेरि क्लिभेज गराउने। अब पाइरिडिनले कस्तो क्लिभेज गराउँछ र कस्तो प्रडक्ट दिन्छ, हामी कुरा अलिकति डिटेलमा हेर्छौँ है, डिटेलमा। र हेडिङ देऊ र नोट बनाऊ मजाले। Okay, so let us see. CH3 C double bond O Cl भनेको आरसिओसिएल हो है। आरसिओसिएललाई के पढाएको थियो तिमीहरूले? एसिड क्लोराइड पढाएको थियो, right? On the presence of HOCH3 भनेको एउटा अल्कोहल लिएको छु मैले। अल्कोहलको प्रेजेन्समा के गर्छु? रियाक्सन गर्छु। रियाक्सनको लागि रिएजेन्ट मैले के राख्छु? पाइरिडिन राख्छु। ओके, सो पाइरिडिनको प्रेजेन्समा के हुन्छ? क्लिभेज हुन्छ। पाइरिडिनले कसको कसको क्लिभेज गराउँछ? टु क्याटेगोरी अफ क्लिभेज गराउँछ। पहिलो कुरा भनेको जुन कार्बनसँग अक्सिजन छ, जुन कार्बनसँग अक्सिजन छ, त्योसँग लिङ्क्ड भएको क्लोरिनको के गर्छ? बोन्डिङ क्लिभेज गर्छ, भनेको बोन्ड ब्रेक गर्नु हो। एउटा फर्स्ट क्लिभेज भनेको त्यहाँ गराउँछ। अर्को क्लिभेज भनेको जुन अक्सिजनसँग लिङ्क्ड भएको हाइड्रोजन छ, एच प्लस दिएर के गर्छ? यसले रिलिज गराउँछ। हाइड्रोजन एच प्लस रिलिज हुनु भनेको ओ माइनस के हुन्छ? प्रड्युस हुन्छ। So O minus H plus है, र क्लोरिन यहाँबाट के हुन्छ? डिसोसिएट हुन्छ, भनेको बोन्ड क्लिभेज भएर निस्किनु। यो सबै प्रोसेस कसले गराउने हो? पाइरिडिनले गराउने हो। सो बोन्ड फर्मेसन गर्दाखेरि एउटा प्रडक्ट दिन्छ। ध्यान देऊ, CH3 कार्बनसँग एसोसिएट भएको अक्सिजन छँदैछ र यो डेल्टा पोजिटिभ प्रड्युस गर्छ। ओके, यो जब तिम्रो क्लिभेज गराउँछ पाइरिडिनले, त्यतिखेर यो कार्बनले डेल्टा पोजिटिभ र क्लोरिनसँग नेगेटिभ चार्ज छ। ओके, एकछिनको लागि एज्युम गर, यो नेगेटिभ चार्ज यहाँबाट निस्किनु हो भनेको रिलिज हुने हो, भनेको डिक्रिज हुने हो। सो क्लोरिन यहाँबाट निस्किँदाखेरि यो अक्सिजन ओ नेगेटिभ चार्ज जुन छ, यो ओ नेगेटिभलाई डेल्टा पोजिटिभसँग के गर्छ? अट्याक गर्छ। भनेको यो कार्बनमा गएर के गर्छ? अट्याक गर्छ। फेरि हेर, यो ओ नेगेटिभ जुन थियो, ओ नेगेटिभले तिम्रो अट्याक गरिरहेछ कहाँ? कार्बनको त्यो पोर्सनमा जुन कार्बनले delta positive charge carry on गरिरहेछ। भनेपछि कम्पाउन्ड तिम्रो यसरी बोन्ड बनाइरहेछ। यही अक्सिजन जुन कार्बनमाथि अट्याक गरेको थियो डेल्टा पोजिटिभ पोजिसनमा, यहीसँग के छ? CH3 छ, प्लस HCl त आयो। एज अ होल हेर्ने हो भने यो कम्पाउन्डको नाम के हो? मिथाइल एसिटेट हो। भन त, यो कम्पाउन्डको नाम के हो?
Methyl acetate.
Methyl acetate. Okay, so methyl acetate भनेको कहाँबाट आयो? मेरो आरसिओसिएलबाट आयो, जहाँ मैले अल्कोहलको हेल्पबाट मैले एउटा कम्पाउन्ड निकालेँ है। सो एसिटेट भनेर के बुझ्छौ तिमीहरूले? एसाइलेसन रियाक्सन भनेको एनहाइड्राइड। सो कुनै पनि रियाक्सन जहाँ मेरो के छ, अल्कोहलको हेल्प लिएको छु, अर्को भनेको के लिएको छु? एसिड क्लोराइडको हेल्प लिएको छु। एसिड क्लोराइड र अल्कोहलले मिलेर मलाई के दिएको थियो भन? एनहाइड्राइड दिएको थियो। के दिएको थियो भन? एनहाइड्राइड दिएको थियो। त्यही बेसिसमा एउटा क्वेसन तिमीहरूले गर त, सल्भ गर question. Okay, on the reaction with acid chloride and alcohol gives the acylation product, then what is the resultant product? Option number A, ketone plus aldehyde. Option number 2, amine. Option number 3, amide. Option number 4, anhydride. भन के एन्सर टिक लाउँछु तिमीले यो सीमा आयो भने? प्लिज बोल।
एनहाइड्राइड।
एनहाइड्राइड है। सो मैले तिमीहरूलाई बेसिस पढाएकै छु है। OH प्लस आरसिओसिएलले रियाक्सन गर्यो भने मेरो कम्पाउन्ड आउँछ प्रडक्टमा, that is call anhydride. र यही मेकानिजम अफ रियाक्सनलाई के भन्छौ तिमीहरूले? एसाइलेसन रियाक्सन। के भन्छौ भन?
एसाइलेसन।
है। ल, एकदम मजा आउँछ क्या तिमीहरूलाई पढ्न। This is the best way to study. Okay, so coming to the next different heading, reaction with Grignard reagent. Grignard reagent भनेको कुन कम्पाउन्ड हो भन? अर्ग्यानो
मेटालिक कम्पाउन्ड।
अर्ग्यानो मेटालिक कम्पाउन्ड है। किन सुमितले मात्रै बोलिरहेछ, अरू कहाँ छ क्लासमा? अरूले पनि एन्सर देऊ त मलाई।
दीक्षा छ कि नै क्लासमा? दीक्षा?
Yes sir.
खै त नानी, किन नबोलेको तिमीले? क्लास मन परेन आज?
होइन सर, ऊ बोलिरहेछ।
यस्तो गर्नुहुन्न नि, मजाले बोल्नुपर्छ।
गर्नुभयो।
Okay, no problem. ल मलाई भन, ग्रिग्नार्ड रिएजेन्ट भनेको छु मैले, अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको छ मैले। सो मैले एउटा अल्कोहलको हेल्प लिन्छु। On the basis of Grignard reagent मैले के भनेको छु, ग्रिग्नार्ड रिएजेन्ट राख्ने बित्तिकै अर्ग्यानोमेटालिक कन्सेप्ट आउँछ। अर्ग्यानोमेटालिक कन्सेप्ट भनेको तिम्रो के आउँथ्यो रिएजेन्टमा? Dry
ether.
Ether. बहुत बढ़िया भाइ, बहुत खुब। सो ड्राई इथरले के गर्छ भन्दाखेरि क्लिभेज गराउँछ। सुन अब है, यसको प्रोसेस सुन। ड्राई इथरले के गर्छ, कार्बनसँग लिङ्क भएको तिनवटा हाइड्रोजन, कार्बनसँग एसोसिएटेड भएको अक्सिजन है। सो क्लिभेज कसले गराउँछ भन्दाखेरि अक्सिजन र हाइड्रोजनको बिचमा के हुन्छ, बोन्डिङ ब्रेक हुन्छ है। र यतापट्टि फर्स्ट क्लिभेज भनेको यसले ड्राई इथरले गराउने हो। अर्को क्लिभेज भनेको एमजी प्लस है, एमजी प्लस, एमजी प्लस के हुन्छ, कार्बनबाट डिसोसिएट हुन्छ भनेको टुक्रिन्छ, क्लिभेज गराउनु। ओके, सो यो प्रोसेसमा एउटा बोन्ड बन्छ है, C2H6 plus MgOH है, ओएच, एच त तिम्रो डिसोसिएट हुँदैन नि बाबु है, एचलाई कटाउ, एच हुँदैन, CH3I बन्छ है। ल मलाई भन, ग्रिग्नार्ड रिएजेन्ट भनेको अर्ग्यानोमेटालिक कम्पाउन्ड, अर्ग्यानोमेटालिक कम्पाउन्ड अल्कोहलबाट लिएर मैले ड्राई इथर राखेँ भने एउटा अल्केन भन्ने कम्पाउन्ड आउँछ। What is the name of this compound?
Ethane.
Ethane, simple. अब सर यहाँबाट क्वेसन कसरी सोध्न सक्छ होला? क्वेसन कसरी सोधाएको छ भन्दाखेरि on reaction with Grignard reagent on the basis of alcohol with dry ether. Option number A, saturated compound. Option number B, unsaturated compound. Option number C, ketone plus aldehyde. Option number D, amide group. भन के दिन्छौ एन्सरमा? तिम्रो ग्रिग्नार्ड रिएजेन्टसँग मैले के गरेँ, ड्राई इथरको प्रेजेन्समा अल्कोहलसँग रियाक्सन गरेँ, केमिकल प्रोपर्टिजमा तिमीले के निकाल्यो भन, के निकाल्यो?
Saturated. Saturated.
Saturated compound निकाल्यो है। सो यसरी घुमाएर सोध्छ। So next topic is very important, reactions involving cleavage of carbon र ओएच बोन्ड। भनेको अघि के पढाएको थियो सम्म, कार्बनसँग अक्सिजन लिङ्क भएको छ, अक्सिजन र कार्बनको क्लिभेज गराउनु एउटा क्याटेगोरी अफ रियाक्सन। अर्को क्याटेगोरी अफ रियाक्सन अक्सिजन छ, डेल्टा डेल्टा पोजिटिभ र नेगेटिभ तिम्रो क्लिभेज गराउनु है। So different different type of cleavage भइरहेछ, रियाक्सन भइरहेछ। क्लिभेज भनेको बोन्ड टुक्रिनु। अब यो क्याटेगोरी अफ रियाक्सनले के भन्छ भन्दाखेरि कार्बनसँग लिङ्क भएको ओएच छ नि, ओएच हो, ओएच र कार्बन के हुन्छ, ब्रेक गर्नु भनेको बोन्ड टुक्राउनु। हेर अब यो बेसिसमा धेरै रियाक्सन्सहरू छन् जुन तिमीहरूले पढ्नुपर्ने हुन्छ, मगअप गर्नुपर्ने हुन्छ। ओके, सो यसको हामी बेसिसमा के गर्छौँ भन्दाखेरि रियाक्टिभिटी अर्डर सम्झिन्छौँ पहिला। सबभन्दा मुख्य र इम्पोर्टेन्ट कुरा भनेको the order of reactivity towards the COH bond. यो टाइपको रियाक्सन कस्तो होला, यहाँ ध्यान देऊ। कार्बनसँग एसोसिएट भएको CH3, कार्बनसँग एसोसिएट भएको CH3, कार्बनसँग लिङ्क्ड भएको CH3 OH, यो फर्स्ट नम्बर अर्डर। अर्को अर्डर हेर, CH3 कार्बनसँग CH3 कार्बनसँग H है, यो भनेको सेकेन्ड अर्डर, अर्डर भनेको डिग्री भनौँ ल। र अर्को भनेको CH3 कार्बनसँग OH, कार्बनसँग हाइड्रोजन, कार्बनसँग हाइड्रोजन, त्यसै भनेको फर्स्ट डिग्री अल्कोहल है। अर्को भनेको CH3OH। Okay, अब हेर तिमीले थर्ड डिग्री हेर्छौ, थर्ड डिग्री हेर्छौ, सेकेन्ड डिग्री हेर्छौ, फर्स्ट डिग्री हेर्छौ। मलाई भन what is the basis of reaction, reactivity कुन होला? 3 डिग्री, 2 डिग्री, 1 डिग्री होला कि 1 डिग्री, 2 डिग्री, 3 डिग्री होला कि 2 डिग्री, 1 डिग्री, 3 डिग्री होला भन। यो क्लिभेजमा है कार्बन र oxygen, OH hydroxy oxygen hydroxy ग्रुपको क्लिभेज गर्दाखेरि तिमीले रियाक्टिभिटी जुन सीमा सोधेको थियो तिमीले के टिक लगाएर आउँछौ भन?
1 degree, 2 degree.
होइन होइन होइन, रियाक्टिभिटी अर्डर के हुन्छ? डिक्रिज हुन्छ। सो मोस्ट रियाक्टिभ केसमा के हुन्छ? 3 degree is more reactive than 2 degree, 2 degree is more reactive than 1 degree है।
अस्ति हामीले डिफ्रेन्ट क्लिभेज पढाएको थियौँ, अस्ति हामीले डिफ्रेन्ट क्लिभेज पढाएको थियौँ। यो आजको क्लिभेज भनेको कार्बनसँग एसोसिएटेड भएको ओएचको क्लिभेजको बेसिसमा जब रियाक्सन गर्छौ त्यतिखेर तिमीले के गर्छौ, यो रियाक्टिभिटी तिमीले निकाल्छौ। सो रियाक्टिभिटी अर्डर के हुन्छ? डिक्रिज हुन्छ है। लेख यो कपीमा, रियाक्टिभिटी अर्डर डिक्रिज हुन्छ है। यसलाई मगअप गर्नुपर्ने हुन्छ, याद गर्नुपर्छ तिमीहरूले यसलाई है। ठिक छ, क्लियर छ भन न मलाई, अगाडि बढ्छु म। ओके, दीक्षा केसी टिक हानिरहेछ। On the basis of reaction of COH cleavage, हेर त एउटा फर्स्ट क्लिभेजको रियाक्सन अब पढ्नुपर्ने हुन्छ। On the basis of COH cleavage, on the basis of COH cleavage म तिम्रो एउटा कम्पाउन्ड दिन्छु है। एउटा अल्कोहल लिउँ न त, फर्स्ट डिग्री अल्कोहल लिउँ, CH3CH2OH on the basis of halogen acid भनेको यो कम्पाउन्डमा म के गर्छु, हेलोजेन एसिडसँग रियाक्सन गर्छु। हेर्दै जाऊ, हेलोजेन एसिडसँग रियाक्सन गर्छु, HBr है, डाइरेक्ट हिट गर्ने। हिट गर्दाखेरि एउटा कम्पाउन्ड आउँछ, that is CH3CH2Br plus H2O। यो के हो? ब्रोमोमिथेन हो कि ब्रोमोइथेन हो कि इथाइल ब्रोमाइड हो, भन के हो यो?
Ethyl bromide.
Ethyl bromide है। सो हिट गर्दाखेरि के हुन्छ, पहिलो भनेको सिओएचको क्लिभेज भयो। एज तिमीलाई मैले भनेको छु टपिकमा, सिओएच बोन्डको क्लिभेज हुनु, ओएच बोन्डको क्लिभेज हुनु भनेको OH delta negative, H delta positive, delta negative र डेल्टा पोजिटिभ के गर्छ, बोन्ड बनाउँछ। That is सम्पर्क रियाक्सन, H2O cleavage के भयो, ब्रेक भयो र मेरो के आयो, आरसिएल आरबिआर भनेको के हो, हेलो एसिड हो कि होइन भन?
हजुर।
ल, यति भयो हाम्रो केमिकल प्रपर्टिजको रियाक्सन। नेक्स्ट प्रोसेस हेरौँ ल, reaction with phosphorus halide. Reaction with phosphorus halide यो बहुत इन्ट्रेस्टिङ रियाक्सन छ है, हेर्दै जाऊ। म एउटा के गर्छु, अल्कोहल लिन्छु, हेर्दै जाऊ, CH3CH2OH है, OH प्लस फस्फोरस हेलाइड हालेको छ। फस्फोरस हेलाइड भनेको PCl5 हो कि होइन, बोल न बोल, PCl5 हो कि होइन? PCl5 हो। यसलाई रियाक्सन गर्दाखेरि के भन्छ, CH3CH2Cl plus POCl3 plus HCl दिन्छ है। हेर्दै जाऊ, यसको मेकानिजम बहुत इम्पोर्टेन्ट छ, तिमीहरूले बल्ल सिक्छौ। PCl5 छ, PCl5सँग के के छ भन, PCl3 छ, त्यसपछि क्लोरिन छ, त्यसपछि क्लोरिन छ। मैले सिम्पल के गरिरहेको छु, डिभाइड गरिरहेको छु, डिभाइड गरिरहेको छु क्लोरिनलाई। एउटा हाइड्रोजनले क्लिभेज गराउँदाखेरि on the basis of or on the presence of phosphorus halide, यो रिएजेन्ट प्रेजेन्ट हुँदाखेरि यसले के गर्छ, क्लिभेज गराउँछ। कतिपल्ट क्लिभेज गराउँछ? PCl5 भनेको डुअल क्लिभेज रियाक्सन हो, लेख त, डुअल क्लिभेज रियाक्सन हो है। एकपल्ट के गर्छ यसले, अक्सिजनसँग भएको कार्बनको बोन्ड के गर्छ, डिसोसिएट गर्छ। एकपल्ट के गर्छ यसले, अक्सिजनसँग भएको हाइड्रोजनको बोन्ड डिसोसिएट गर्छ। अब तिमीहरूलाई मैले सिकाएको थिएँ, कार्बनले के लिन्छ, क्लोरिन लिन्छ, हाइड्रोजनले के लिन्छ, क्लोरिन लिन्छ। रहेको अक्सिजन छ, बसेको अक्सिजनले के दिन्छ, बसेको अक्सिजनले PCl3 लिन्छ है। बसेको अक्सिजन के लिन्छ, PCl3 लिन्छ। रहेको कार्बनले क्लोरिन लिन्छ, रहेको हाइड्रोजनले क्लोरिन लिन्छ। त्यसैले रिएजेन्ट हेर, प्रडक्टमा हेर, प्रडक्टमा के गर्छौ, HCl देखिरहेको छौ, POCl3 देखिरहेको छौ, लास्टमा के देखिरहेको छौ है, इथाइल क्लोराइड देखिरहेको छौ कि क्लोरोइथेन देखिरहेको छौ, भन के देखिरहेको छौ? अरे बोल न।
Ethyl chloride.
Okay, so this is the chemical property basis of phosphorus halide. Simple तर तिमीलाई के याद गर्नुपर्ने थियो भन्दाखेरि फस्फोरस हेलाइडले दुईपल्ट क्लिभेज गराउँछ र मलाई के दिन्छ, RCl दिन्छ। हेर, यो पनि बुझ्ने रियाक्सन मात्रै थियो, खासै यहाँबाट क्वेसन सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, बट भेरी इम्पोर्टेन्ट यहाँ छ है। थायोनाइल क्लोराइड बिर्सिने नहुने रियाक्सन, तिमीलाई प्लस टूमा पनि पढायो होला। अब हेर बेसिस अफ रियाक्सन हेर त एकपल्ट, बेसिस अफ रियाक्सनमा ध्यान देऊ, एकदम मजाले सिक्छौ तिमीहरूले। एउटा अल्कोहल ल्याऊ, फर्स्ट डिग्री अल्कोहल ल्याऊ र SOCl2सँग के गर, रियाक्सन गर। अब SOCl2सँग मैले बिगिनिङ अफ the लेक्चरमा के सिकाएको थिएँ है, SOCl2 यतिकै रियाक्सन गर्दैन, यसलाई चाहिन्छ रिएजेन्ट। यसको साथीको रिएजेन्ट, यसको साथीको रिएजेन्ट के हो, पाइरिडिन हो है। याद गर अझदेखि SOCl2 भनेको यसको रिएजेन्टसँग हुने रियाक्सन, यसको रिएजेन्ट के हो भन त मलाई, प्लिज बोल।
पाइरिडिन।
पाइरिडिन हो। पाइरिडिनसँग रियाक्सन गर्दाखेरि यसले के गर्छ? अब पाइरिडिन भनेको के हो थाहा छ तिमीलाई है? दुश्मनी लगाउने क्या, दुश्मनी दिने भनेको यसले क्लिभेज गराउँछ है। फर्स्ट क्लिभेज यसले केसँग गराउँछ भन्दाखेरि अक्सिजन र हाइड्रोजनको बोन्ड तोड्छ, फर्स्ट क्लिभेज। अर्को क्लिभेज भन्दाखेरि अर्को क्लिभेज भनेको कार्बन र अक्सिजनको बोन्ड टुक्र्याउँछ। यो दुवै काम कसले गर्छ? पाइरिडिनले गर्छ, एक्लै गर्दैन, साथीसँग मिलेर दुश्मनी खेल्छ SOCl2सँग। सो यसको प्रोडक्ट 1 आउँछ, यसको प्रोडक्ट 2 आउँछ। के के आउँछ म तिमीहरूलाई अहिले सिकाउँछु, हेर्दै जाऊ। ओके, CH3 CH2 OH plus SOCl2। भन त मलाई बहिनी, रिएजेन्ट के राख्ने? पाइरिडिन राख्ने। पाइरिडिनसँग के हुन्छ? पावर हुन्छ है, क्लिभेज गर्ने पावर हुन्छ। हाइड्रोजनको बोन्ड अक्सिजनसँग तोड्ने, कार्बनको बोन्ड अक्सिजनसँग तोड्ने। मैले तिमीलाई सिकाएको थिएँ। SOCl2 छ, SOCl सिएलमा के गर्ने? कन्भर्ट गर्ने। पहिला फर्स्ट फेजमा SOClसँग कन्भर्ट गर्ने। हाइड्रोजनले के लिन्छ? क्लोरिन लिन्छ। कार्बनले के लिन्छ? क्लोरिन लिन्छ। अक्सिजनले के लिन्छ? SO लिन्छ, SO लिन्छ। हेर्दै जाऊ अब। ओके, CH3 CH2 Cl plus SO2 plus HCl। भन, इथाइल क्लोराइड हो कि क्लोरोइथेन हो? बोल न बाबु, बोल।
इथाइल क्लोराइड।
है। सो सिम्पल केसमा के बुझ्नुपर्छ भन्दाखेरि थायोनाइल क्लोराइड छ। थायोनाइल क्लोराइड भनेको के हो? SOCl2 हो। SOCl2ले मलाई डाइरेक्ट के दिन्छ? On the presence of alcohol भनेको SOCl2 plus alcohol राख्यो भने यसले मलाई के दिन्छ भन? RCl दिन्छ। बुझ्यौ? अरे भन न, भन, बुझ्यौ कि नै? केमिकल प्रोपर्टिज यस्तै हो है। अब सबभन्दा इम्पोर्टेन्ट क्वेसन, जहाँबाट अलमोस्ट क्वेसन्स आउँछ इक्जाममा है। म पहिला के रियाक्सन्स देखाउँछु, त्यसपछि म केही क्वेसन्सहरू गराउँछु, हेर्दै जाऊ। ओके, CH3 CH2 OH plus HNH2। अब रियाक्सन अफ अमोनिया भनेको छ, जेनरली रियाक्सन विथ अमोनिया भनेको छ। अमोनियाको रियाक्सन, केमिकल प्रोपर्टिज हामी कसको पढिरहेको छौँ? अल्कोहलको पढिरहेको छौँ। सो लिनु पर्ने के थियो? रियाक्टेन्ट साइडमा फर्स्ट डिग्री अल्कोहल ल्याऊ प्लस NH3 भनेको अमोनिया ल्याऊ, योसँग रियाक्सन गर। योसँग रियाक्सन यतिकै गर्न मिल्दैन, यतिकै हिट गर्न मिल्दैन। के लिनुपर्छ? अल्मोनियम ट्राइअक्साइड लिनुपर्ने हुन्छ at a suitable temperature 360 degree Celsius है। यो भनेको के हो? बेसिस अफ रियाक्सन हो। यो बेसिस अफ रियाक्सनमा के भइरहेछ? केमिकल रियाक्सन प्रोसिड भइरहेछ। अहिले बल्ल तिमीहरू सिक्छौ है। यो लिँदाखेरि यसको बेसिस अफ रिएजेन्ट मैले के भनेको थिएँ? Aluminium trioxide Al2O3, suitable temperature भनेको 360 डिग्री सेल्सियस हो। यो प्रोसेसमा के हुन्छ? क्लिभेज हुन्छ। हाइड्रोजन जुन छ बोन्डेड नाइट्रोजनसँग, यसको के हुन्छ? बोन्ड टुक्रिन्छ, फर्स्ट क्लिभेज। सेकेन्ड क्लिभेज भनेको कार्बनसँग डेल्टा पोजिटिभ, अक्सिजनसँग ओ माइनस, के हुन्छ? क्लिभेज हुन्छ। क्लिभेज हुँदाखेरि बोन्ड टुक्रिरहेछ। टुक्रिनु भनेको यो OH र यो हाइड्रोजन के हुन्छ? एकअर्कासँग क्लिभेज गरेर बोन्ड बनाएको हुन्छ। त्यतिखेर यो नाइट्रोजन जुन खाली हुन्छ, त्यो के गर्छ? एन माइनस भने चार्ज, एन माइनस चार्ज जुन क्यारी गरेको हुन्छ, त्यो चार्ज चाहिँ डेल्टा पोजिटिभसँग चार्ज क्यारी गर्ने अट्याक गर्छ। अट्याक गर्ने बित्तिकै यसले एमाइन बनाउँछ। मलाई भन त, यो first degree amine, second degree amine कि थर्ड डिग्री एमाइन? बोल त बाबु, please, anyone.
First degree.
First degree amine, यो फर्स्ट डिग्री एमाइन। अब हेर्दै जाऊ, अब यहाँबाट के हुन्छ? खेला सुरु हुन्छ। यो त के थियो? यो लिमिटेड अल्कोहल लिएको थियो। यो कुन केस हो भन्दाखेरि यो लिमिटेड दारू लिएको बेला। अब हेर, यदि मेरो दारूको क्वान्टिटी के छ? एक्सेस छ। लेख त स्टेटमेन्टमा, if excess alcohol has been taken, if excess alcohol is taken, यतिखेर के रियाक्सन हुन्छ? ध्यान देऊ। Okay, CH3 CH2 NH2 वटा अल्कोहल लिन्छु म है। यसलाई बेसिस अफ रिएजेन्टमा राख्छु। कसरी? Al2O3 on the suitable temperature 360 degree Celsius है। मलाई भन, मैले के गरिरहेको छु भन्दाखेरि अघि पनि NH2 नै थियो कि NH3 थियो? अघि के थियो भन? तिमीले जुन प्रडक्ट लिएको छौ, त्यतिखेर के भएको थियो? फर्स्ट डिग्री एमाइन आएको थियो कि नै? बोल।
हजुर।
है। अब त्यो फर्स्ट डिग्री एमाइन म के गर्छु? ब्रेक गर्छु। CH3, माथिमा हेर, CH2 छ, नाइट्रोजन छ, नाइट्रोजनसँग एउटा हाइड्रोजन साइडमा, नाइट्रोजनसँग अर्को हाइड्रोजन छेउमा, OH, लिमिटेड अल्कोहल छ है। सरी, के छ? एक्सेस अल्कोहल मेरो लिएको छु, धेरै अल्कोहल छ यहाँ है।
अब रियाक्सन पनि एकदम के हुन्छ? प्रोसिडिङ फास्ट रियाक्सन हुन्छ। यतिखेर के हुन्छ, यसले मलाई एउटा क्लिभेज गराउँछु। फर्स्ट क्लिभेज Al2 थ्रीले के गराउँछ? नाइट्रोजन र हाइड्रोजनको बोन्ड के गर्छ? टुक्रियाउँछ। अर्को क्लिभेज के गराउँछ भन्दाखेरि कार्बन भएको बोन्ड, कार्बनसँग ओएच भएको बोन्ड, यसलाई के गर्छ? बोन्ड टुक्रियाउँछ। दुईटा बोन्ड टुक्रिनु भनेको हाइड्रोजन र ओएचले के गर्छ? आफ्नो आफ्नो बाटो, आफ्नो रियाक्सन के गर्छ? यसले चुज गर्छ। भनेपछि CH3 CH2 whole 2 NH plus H2O बनाउँछ। मलाई भन, नाइट्रोजनसँग एउटा मात्रै हाइड्रोजन छ, दुईटा कार्बनसँग बोन्ड बनाएको छ, भन मलाई, फर्स्ट डिग्री एमाइन कि second degree amine? Please.
Second degree.
Second degree amine. मलाई अब तिमीलाई क्वेसन दिन्छु, त्यो क्वेसन अनुसार तिमीले यो रियाक्सन पत्ता लगाऊ त। बोलो बाबु बोलो, एन्सर के होला? बोलो छिटो।
2 degree amine.
Okay, so एउटा बेसिस अफ रियाक्सन तिमीले निकाल्यो एन्सर होइन, 2 डिग्री एमाइन होला सर भनेर। ओके, म तिमीलाई के भन्छु, एक्सेसिभ काट देऊ, लिमिटेड भन, अब लिमिटेड भन।
प्राइमरी।
प्राइमरी।
प्राइमरी। बहुत बढिया भाइ, बहुत बढिया है। लिमिटेड छ भने, लिमिटेड दारू छ भने प्राइमरी एमाइन, एक्सेसिभ अल्कोहल छ भने के अरे बाबु?
Secondary.
Secondary amine. Okay, बहुत बढिया भाइ, बहुत बढिया, ठिक छ। ल, यो रियाक्सन पनि सक्यो। अर्को टपिक हेरौँ ल, reduction on the basis of फेरि भाइ है, कार्बनसँग ओएच बोन्ड क्लिभेज भनेको सी र ओ को बिचमा के हुन्छ? मतभेद हुन्छ। हेरौँ, एउटा अल्कोहल लिउँ है, फर्स्ट डिग्री अल्कोहल लिउँ, CH3 CH2 OH छ। यसलाई म के गर्छु? रिडक्सन गर्छु। Addition of the hydrogen is called reduction है, addition of the hydrogen is called reduction. अब रिडक्सन यतिकै गर्न मिल्दैन, सबैभन्दा पावरफुल रिएजेन्ट, रिड्युसिङ एजेन्ट लिनुपर्ने हुन्छ, भ्यान्डेनियम पेन्टोक्साइड है। Vanadium pentoxide on the presence of aluminium trioxide at the suitable temperature of 400 degree Celsius. यति गर्दाखेरि के हुन्छ? कार्बन र डेल्टा पोजिटिभ र डेल्टा नेगेटिभ भनेको कार्बन र अक्सिजनको बिचमा के हुन्छ? क्लिभेज हुन्छ। क्लिभेज हुँदाखेरि यो हाइड्रोजनको काम के हो? दुईटा नेसेन्ट हाइड्रोजन प्रड्युस गराउने। एउटा हाइड्रोजन कसले लिन्छ? ओ नेगेटिभले लिन्छ। एउटा हाइड्रोजन कसले लिन्छ? ओ पोजिटिभ, डेल्टा पोजिटिभले लिन्छ। भनेपछि CH3 CH3 के दिइरहेछ? अल्केन कि अल्किन भन मलाई।
अल्केन।
अल्केन दिइरहेछ भनेको के हो यो?
इथेन।
है। सो एउटा क्वेसन लेख, एउटा क्वेसन लेख, on reduction of primary alcohol with B2O5 Al2O3 at 400 degree Celsius giving X. Option number A, saturated hydrocarbon, unsaturated hydrocarbon, ethylene oxide. भन मलाई एन्सर भन त छिटो भाइ बहिनी हो।
Saturated hydrocarbon.
के हो? सेचुरेटेड कि अनसेचुरेटेड भन।
Saturated.
Saturated hydrocarbon, that is के?
इथेन। अल्केन।
ठिक छ, आत्तिन किन काम गरिरहेको छौ है? अब यो तिमीहरू जुन क्वेसन गराइरहेको छु, एकपल्ट चेक गर्नु कम्प्लिट सोल्युसनमा, पास्ट इयर क्वेसनमा हेर, सेमको सेम क्वेसन छ कि नै भन। यो बुकको क्वेसन हेर, यो जुन क्वेसन गराइरहेको छु, यो क्वेसन सबै किताबमा छ कि नै? प्लस टूको बुकमा, पिसिबीमा गएर तिमी एकपल्ट चेक पनि गर क्या कान्छा।
हजुर, छ
मैले पढाएको क्वेसन्सहरू गएर चेक गर क्या, सरको यो क्वेसन्सहरू कहाँ कहाँबाट हुन्छन् भनेर। तिमीहरूलाई यो च्याप्टर पढाएको लेक्चरबाट तिमीले क्वेसनै गरेनौ, क्वाडै गरेनौ तिमीले भने के अर्थ रह्यो लेक्चरको भन त? छ केही अर्थ? छैन क्या।
टाइम वेस्ट भइहाल्छ। त्यसैले गरेपछि तिमीहरूले क्वेसन आफै मिलाऊ होइन, अनि बल्ल तिमीले कन्सेप्ट बुझ्छ। आजै पढ्छौ र आजै सल्भ गर्छौ भने तिमीलाई के हुन्छ भन्दाखेरि ए अँ सरले भन्नुभएको थियो त यो C double bond carbon break भइरहेछ, यसको रियाक्सन अफ मेकानिजम यो हो, यसले यति डिग्री अल्कोहल दिइरहेछ भन्ने कुरा तिमीलाई थाहा भइहाल्छ, त्यहाँबाट आइडिया हुन्छ है, हो कि नै भन न मलाई क्लियरली। ओके, अब धेरै इम्पोर्टेन्ट कुरा तिमीलाई पढाउन गइरहेको छु, ध्यान दिएर हेर क्या।
हजुर।
Reactions involving both alkyl and hydroxyl group है, अल्काइल पनि छ र हाइड्रोक्साइल ग्रुप पनि छ है। सिम्पल कुरा तिमीहरूलाई म बुझाउँछु यहाँबाट। थर्ड डिग्री अल्कोहलले रियाक्सन गर्छ एउटा कन्डिसनमा र त्यसले प्रडक्ट दिन्छ मलाई के? आइसोब्युटाइलिन। के दिन्छ मलाई भन? आइसोब्युटाइलिन। त्यो पढ्नुभन्दा पहिला तिमी के पढ भन्दाखेरि बेसिस अफ रियाक्सन पढ। मैले के गर्छु भन्दाखेरि फर्स्ट डिग्री अल्कोहल लिन्छु, फर्स्ट डिग्री अल्कोहलसँग मैले कन्सन्ट्रेटेड H2SO4 राख्छु, कन्सन्ट्रेटेड H2SO4 राख्छु, हेर्दै जाऊ अहिले है। Okay, so let us begin. CH3 CH2OH, first degree alcohol with the presence of HHSO4. Basis of reaction के छ? सुटेबल टेम्परेचर छ। कति degree Celsius sir? 100 degree Celsius. यो 100 डिग्री सेल्सियससँग रियाक्सन गर्दाखेरि क्लिभेज हुन्छ। कसको? यो हाइड्रोजन र हाइड्रोजन बोन्ड ब्रेक हुन्छ र अक्सिजनसँग भएको कार्बनको बोन्ड ब्रेक हुन्छ। निस्किन्छ के भन? CH3 CH2 HSO4 plus H2O। चाहिँदैन तिमीलाई, यो चाहिँदैन। अर्को बेसिस हेर, 2CH3 CH2 HSO4 है। यसलाई म के गर्छु? डिस्टिलेसन प्रोसेसमा हाल्छु। डिस्टिलेसन प्रोसेसमा राख्दाखेरि के आउँछ? CH3 CH2 whole 2 SO4 plus H2O। चाहिँदैन भाइ, यो पनि चाहिँदैन। अर्को रियाक्सन हेर है, C2H5OH plus OH C2H5। यो इम्पोर्टेन्ट है भाइ, यो इम्पोर्टेन्ट। ओके, अब के गर्छौँ भन्दाखेरि मैले के सिकाएको थिएँ? कन्सन्ट्रेटेड H2SO4 छ, सुटेबल टेम्परेचर के हुन्छ भन? क्लिभेज हुन्छ, क्लिभेज हुन्छ, क्लिभेज हुन्छ। कसको क्लिभेज हुन्छ भन्दाखेरि एउटासँग हाइड्रोजन निस्किन्छ, एउटासँग हाइड्रोजन निस्किन्छ, एउटासँग अक्सिजन निस्किन्छ। कार्बन र अक्सिजनको बोन्ड फर्स्ट क्लिभेज, कार्बन र अक्सिजनको बोन्ड फर्स्ट क्लिभेज र अक्सिजन र हाइड्रोजनको बिचमा बोन्ड क्लिभेज हुन्छ, that is second cleavage. हेरिरहेको छौ, 1C 2C हेरिरहेको छौ, यो भनेको क्लिभेज हो। यो हुँदाखेरि के भन्छ? एउटा बोन्ड बन्छ C2H5O C2H5। भन त, यो डाइइथाइल इथर हो कि होइन? यो डाइइथाइल इथर हो कि होइन भन न बाबु।
हजुर।
Okay, so this is the basis of reaction जहाँ के हुन्छ, जहाँ दुईटा अल्कोहल मिलेर, फर्स्ट अल्कोहल सेकेन्ड अल्कोहल मिलेर के दिन्छ मलाई? इथर दिइरहेछ है। On the condition of concentrated H2SO4 र सुइटेबल टेम्परेचर कति छ तिम्रो? 140 डिग्री सेल्सियस, ठिक छ? Very very important. Okay, यो रियाक्सन बुझेपछि एउटा अझै इम्पोर्टेन्ट मुख्य रियाक्सन बुझ्दै गर। ओके, H2सँग कार्बन छ, CH2 है, कार्बनसँग एउटासँग हाइड्रोजन छ, एउटासँग हाइड्रोक्सी ग्रुप छ। बेसिस अफ रियाक्सन हेर त, बेसिस अफ रियाक्सन भनेको के थियो भन्दाखेरि कन्सन्ट्रेटेड H2SO4सँग के छ मेरो? 160 to 170 degree Celsius suitable temperature छ, अथवा अर्को रिएजेन्ट भनेको Al2O3 at the suitable temperature of 350 degree सेल्सियससँग बढी रियाक्टिभ हुन्छ। यो रियाक्टिभ हुने केसमा के हुन्छ? यो कार्बनसँग भएको अक्सिजनको बोन्ड र कार्बनसँग भएको हाइड्रोजनको बोन्ड दुवै के हुन्छ? क्लिभेज हुन्छ। क्लिभेज भएर के हुन्छ? निस्किन्छ, भनेको एकअर्कासँग टुक्रिन्छ है। योसँग बोन्ड भ्याकेन्ट छ, यसले के गर्छ? अर्कोसँग बोन्ड बनाउने कोसिस गर्छ। CH2 है, CH2 कहाँ गयो यार, CH2 double bond CH2 plus H2O। यो भनेको सेचुरेटेड कार्बन कि अनसेचुरेटेड कार्बन बाबु भन त मलाई?
अनसेचुरेटेड।
है, लेख, एउटा क्वेसन लेख ल। First degree alcohol with the basis of reaction that is concentrated H2SO4 राख्छु म 160 से 170 degree Celsius or Al2O3 at 350 degree Celsius giving the product saturated hydrocarbon, unsaturated hydrocarbon. त्यसपछि के छ? Ketone plus Aldehyde, option number D अर्को भनेको अल्कोहल। भन मलाई, तिमीले यही क्वेसन तिमीले सीमा हालिदिएको थियो, हेर त, तिमीले इक्जाममा भएको भए तिमीले के एन्सर लगाउँथ्यौ? टिक लगाऊ छिटो एउटा।
अनसेचुरेटेड।
अनसेचुरेटेड, जुन कि एन्सर के हो? इथिन हो कि प्रोपिन हो? भन मलाई।
इथिन।
गाइस, रियाक्सन मेकानिजम पढ्न मजा आइरहेछ किन तिमीहरूलाई? भन त मलाई।
एकदम बवाल छ।
बबाल है। बोर त भएको छैन नि अहिलेसम्म? प्लिज भन न। छैन? अब एउटा कम्पाउन्ड दिन्छु तिमीहरूलाई, एनालाइसिस गर। यो अलिकति रिस्की कम्पाउन्ड छ है। H3 carbon, HCH carbon, CH2 carbon, CH3 carbon, जहाँसँग hydroxy group छ, जुन कम्पाउन्डमा फङ्सनल ग्रुप छ, फङ्सनल ग्रुप भएको कार्बनको छेउको कार्बनलाई के भन्छु? भन न प्लिज, के भन्छु?
अल्फा।
Alpha carbon. अल्फाको छेउमा भएको कार्बनलाई के भन्छु भन?
Beta carbon.
Beta carbon. Functional group भएको कार्बन, सुन सुन, एकदम ध्यान दिएर सुन ल। फङ्सनल ग्रुप भएको कार्बन, फङ्सनल ग्रुप भएको कार्बनको पडोसीको कार्बनलाई अल्फा कार्बन। त्यसो भए यो तिम्रो छेउको कार्बन छ अल्फा कार्बन, अल्फाको छेउको कार्बन छ के भन? बिटा कार्बन। भनेपछि यति तिम्रो क्लियर छ है, यति तिम्रो क्लियर छ। अब योसँग रियाक्सन गर्छु, बेसिस अफ रियाक्सन हेर्दै जाऊ ल। बेसिस अफ रियाक्सन के छ भन्दाखेरि 60% H2SO4 राखेर 100 degree Celsius in the presence of H2O, suitable temperature 100 degree Celsius, तिम्रो इफेक्टिभ रिएजेन्ट भनेको 60% H2SO4 है। यो बेसिसमा रियाक्सन गर्दाखेरि यसले मलाई दुईवटा प्रडक्ट दिन्छ। के के दिन्छ हेर, CH3 CH double bond CH दिन्छ है। एकछिन एकछिन एकछिन, CH3 CH CH CH3 दिन्छ, which is the major product. अर्को हेर, अर्को के दिन्छ? CH3 CH2 CH double bond CH2 दिन्छ, which is the minor product, which is the minor product. Minor भन् थोरै एमाउन्टमा प्रड्युस हुनु माइनर प्रडक्ट, धेरै एमाउन्टमा प्रड्युस हुनु मेजर प्रडक्ट। एउटा कुरा याद राख, सुरुमै तिम्रो डबल बोन्ड आउँछ भने, सुरुमै तिम्रो डबल आउनु बोन्ड आइरहेछ भने that is minor product. बिचतिर डबल बोन्ड आइरहेछ भने तिम्रो मेजर प्रडक्ट है। अब यो तिम्रो हाइड्रोकार्बन हेलो अल्किन र हेलो अरिनमा पढाउँछु मैले, हेलो अल्किन र हेलो अरिनमा तिमीलाई यो सबै कुराहरू म तिमीलाई डिटेलमा पढाउँछु। अहिले खालि यो बुझिराख तिमीले, यदि मेरो अल्फा बोन्डसँग, अल्फा बोन्डको कार्बनसँग रियाक्ट गरिरहेछ भने मेजर प्रडक्ट, सुन सुन, अल्फा बोन्डको कार्बनसँग रियाक्ट गरिरहेछ भने मेजर प्रडक्ट, यदि मेरो बिटा बोन्डको कार्बनसँग रियाक्ट गरिरहेछ भने कुन प्रडक्ट अरे? Minor product. यति मात्रै बुझ तिमीले अहिले अल्कोहल च्याप्टरमा यति मात्रै बुझ। यो भनेको अर्को च्याप्टरको कम्पाउन्ड हो, बुझ्यौ? ठिक छ? अरे भन न, यस कि नो?
यस।
यस सर है। हेर, CH3 कार्बनसँग के छ? OH कार्बनसँग के छ? CH3 कार्बनसँग के छ? CH3। Tertiary alcohol हो कि भन क्वाटर्नरी अल्कोहल हो? यो टर्चरी अल्कोहल हो कि के हो भन?
टर्सियरी हो।
20% H2SO4 मात्रै राख ल योमा, र 80 to 90 degree Celsius राख्छौ भने तिम्रो के हुन्छ? क्लिभेज हुन्छ है, क्लिभेज हुन्छ। अब क्लिभेज कसको कसको हुन्छ तिमीले हेर्दै जाऊ है। CH3 कार्बनसँग डबल बोन्ड, CH2 कार्बनसँग single bond, CH3। मलाई भन है, एउटा OH छ, एउटा H ले के गर्छ? क्लिभेज गराउँछ। डेल्टा पोजिटिभ, डेल्टा नेगेटिभ। यो कार्बनको तलपट्टिको हाइड्रोजनसँग के गर्छ? रियाक्सन गर्छ। एउटा हाइड्रोजन यहाँबाट के भयो? रिलिज भयो, H plus. एउटा बोन्ड टुक्रेको थियो, OH माइनस आएको थियो, यसले के गर्छ? रियाक्सनमा पार्ट लिन्छ, प्लस के बनाउँछ? H2O बनाउँछ। What is the name of this compound भन, what is the name of this compound? Iso butylene, LENE। एउटा क्वेसन दिन्छु, क्वेसन देख है। यो सेम क्वेसन तिम्रो नेमको मोडलमा पनि छ, ध्यान दिएर सल्भ गर्नु होला। Presence of 20% H2SO4 है under the suitable temperature, that is 85 to 90 degrees Celsius, giving the compound X. Find X.
Isopropyl alcohol, beta ketone ether, alpha saturated compound. Option number 4, isobutylene. भन मलाई है, तिम्रो क्लिभेज गर्छु, सिएचसिओएचको क्लिभेज भइरहेछ on the presence of 20% H2SO4, suitable temperature पनि दिएको होला। भन, के एन्सर निकाल्छु अहिले पढाएको अनुसारमा? आइसोब्युटाइलिन है। यो अहिले नपढाएको भए तिमीहरूले मिस गर्थ्यौ कि नै? भन, प्लिज भन मलाई। अहिले यो सल्भ नगराएको भए तिमीहरूले मिस गर्थ्यौ कि नै? भन न, भन गाइस।
हजुर।
है, that is very very important. केही केही कुरा हुन्छ नि क्लासमा छोड्दै नछोड्ने के। मैले त्यसलाई यति फोकस गरेर पढाउँछु कि क्वेसन पनि गराइरहन्छु। तिमीले नोटिस गर्छौ कि नै? कुनै कुनै इम्पोर्टेन्ट च्याप्टर जुन टपिकहरू आइरहेछ, त्यसको थ्योरी पढाएर म के गराउँछु, क्वेसन पनि गराइरहन्छु तलपट्टि, हो कि नै? भन न मलाई गाइस।
हजुर।
That is the beauty of Ashish सरको अर्ग्यानिक केमिस्ट्री भाइ है। ल, आजलाई हामी यति गर्छौँ है। आज खासै धेरै कुरा पनि थिएन, तर योहरू कुरा गर्नुभन्दा पहिला म तिमीलाई केही कुराको रिभिजन चाहिँ गराइदिन्छु है। आजको क्वेसन चाहिँ ड्राई इथरवाला थियो, तिमीले सल्भ पनि गर्यौ। आज एकदम फास्ट क्लास सकेको छ, तर धेरै कुरा पढ्यो होला तिमीहरूले। बुझ्यो कि नै गाइस क्लास? भन त, आज क्लास इफेक्टिभ थियो कि नै भन?
हजुर।
किन एनर्जी लो छ तिमीहरूको आज? गाह्रो भयो केमिस्ट्री, फिजिक्स आज? केमिस्ट्री गाह्रो लाग्यो तिमीहरूलाई? Diksha, how was the class today?
राम्रो थियो सर।
राम्रो थियो। अल्छी त लागेन होला?
No sir.
No sir. Okay, एउटा क्वेसन गरौँ न ल, ठिकै छ, क्वेसन गरौँ बरु केही छिनको लागि। ओके, कोही क्वेसन गरौँ एउटा। यदि मेरो फर्स्ट डिग्री अल्कोहल छ गाइस है, फर्स्ट डिग्री अल्कोहल छ, फर्स्ट डिग्री अल्कोहललाई अक्सिडेसन गऱ्यो भने के दिन्छ भन त? पढाएको थियो प्लस टूमा?
Carboxylic acid.
Aldehyde.
Aldehyde. कस्तो ठुलो मिस्टेक गरेको सानो, बहुत इतना गलत कैसे हो सकती हो तुम, बताओ है। सेकेन्ड डिग्री अल्कोहल छ, सेकेन्ड डिग्री अल्कोहललाई मैले के गर्छु? अक्सिडेसन गर्छु, भन के दिन्छ?
केटोन।
केटोन दिन्छ। ल मलाई भन, थर्ड डिग्री अल्कोहल छ, थर्ड डिग्री अल्कोहललाई मैले के गर्छु? अक्सिडेसन गर्छु है। अक्सिडेसनको क्राइटेरिया पनि हुन्छ, with very difficulty, with very difficulty, धेरै गाह्रोसँग अक्सिडेसन गर्दाखेरि के दिन्छ मलाई? केटोन दिन्छ, तर धेरै थोरै एमाउन्टमा, भेरी स्मल केटोन दिन्छ है। यो जानिराख, यो क्राइटेरियाहरू जानिराख, धेरै इम्पोर्टेन्ट। किन पेन काम गरिरहेको छैन यार? ओके, जस्तै हेर, मैले फर्स्ट डिग्री इक्जाम्पल दिन्छु तिमीहरूलाई एउटा। CH3 कार्बनसँग हाइड्रोजन, कार्बनसँग OH, कार्बनसँग के छ? हाइड्रोजन छ। CH3 CH2 OH छ। यो फर्स्ट डिग्री अल्कोहल हो कि नै गाइज, भन त मलाई?
हजुर।
है, यसलाई म के गर्छु? अक्सिडेसन गर्छु। यसलाई म के गर्छु? अक्सिडेसन गर्छु। Which is the best oxidation product, which is the best oxidation reagent, you know, di potassium chromate K2Cr2O7 अथवा H2SO4 in acidic condition. यो गर्दाखेरि के हुन्छ? क्लिभेज हुन्छ। कसको कसको क्लिभेज हुन्छ? धेरै ध्यान दिएर सुन, हेर। एउटा अघिको क्लिभेज के थियो भन्दाखेरि कार्बन र OH भएको बोन्ड टुक्रिरहेको थियो, हो कि नै भन? तर अहिले के हुन्छ? अक्सिजनसँग एसोसिएट भएको हाइड्रोजन छ र अनि बल्ल के छ? कार्बन छ। भनेपछि यो कार्बन अक्सिजनको bond OH minus, O minus, H plus, यो हाइड्रोजन र यो हाइड्रोजन के हुन्छ? यहाँबाट निस्किन्छ, क्लिभेज हुन्छ। भनेको अहिले कुन बोन्ड टुक्रिरहेछ? OH बोन्ड क्लिभेज भइरहेछ। भन मलाई, अहिले कुन बोन्डको क्लिभेज भइरहेछ गाइस?
OH bond.
OH बोन्डको क्लिभेज भइरहेछ। बहुत बढिया भाइ, बहुत बढिया। हेर, यति हुँदाखेरि के दिन्छ मलाई? H2O यहाँबाट निस्किरहेछ। अब दुईवटा हाइड्रोजन छ, एउटा अक्सिजनसँग रियाक्सन गर्छ, अफकोर्स H2O आउँछ। यतिखेर मलाई एउटा कम्पाउन्ड दिन्छ। The name of the compound is CH3, कार्बनसँग double bond oxygen अनि हाइड्रोजन आउँछ। भन मलाई, यति हेर्दाखेरि तिमीलाई के हेरिरहेछौ? What is the name of the compound? Aldehyde आयो बाबु। कुन एल्डिहाइड?
इथेनल।
एसिटल, अरे बाबु, एसिटल्डिहाइड आयो। के आयो भन? एसिटल आयो। अब एसिटल्डिहाइडमा के गर्छु? अघि फर्दर अक्सिडेसन भाइ रे, फर्दर अक्सिडेसन भनेको मोर अक्सिजन राख्नु यहाँ in the presence of K2Cr2O7, K2Cr2O7 हो। यो राख्दाखेरि एउटा के आउँछ? कम्पाउन्ड आउँछ CH3COOH। अघि एउटा बहिनीले भनेको थियो सर कार्बोक्सिलिक एसिड आउँछ। बहिनी हेर त, तिम्रो कुरा राइट भयो कि नै भन।
Yes sir.
है, खुसी ह्याप्पी भयो तिमी? भन, ह्याप्पी भन। यस, ओके। मैले भने नि तिमीले यदि पढेको छौ भने गलत हुन सक्दैनौ भाइ है। पढेको छौ भने तिमीहरू गलत हुन सक्दैनौ, त्यसैले be confident on your preparation. अब हेर, यो सिओएच किन आयो? अघि त एल्डिहाइड आएको थियो, मैले भने अनुसार यहाँ त एल्डिहाइड आएको थियो। यो रङ भयो कि राइट भयो भाइ? यो राइटै हो, तर यसलाई फर्दर अक्सिडेसन गरेँ नि त, हो कि नै सानो? भन त मलाई, तिमीले हेरेको नै एल्डिहाइड आयो, एल्डिहाइडलाई फर्दर अक्सिडेसन गऱ्यो भने के आयो भन? कार्बोक्सिलिक एसिड ग्रुप आयो। गाइस भन न, क्लियर छ कि नै है? ल एउटा नेक्स्ट कम्पाउन्ड पढौँ, भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट। खालि मैले फर्स्ट डिग्री मात्र अल्कोहल लिइरहेको छु, अब सेकेन्ड डिग्री अल्कोहल लिन्छु है। सेकेन्ड डिग्री अल्कोहल पनि लिउँ न त। CH3 कार्बनसँग के छ? CH3 कार्बनसँग OH, कार्बनसँग H है। यसलाई अक्सिडेसन गरौँ। यसलाई अक्सिडेसन गर्दाखेरि which is the best oxidation reagent भन? K2Cr2O7 in the presence of H2SO4। यो रियाक्सन हुँदाखेरि के हुन्छ? क्लिभेज हुन्छ। अफकोर्स मैले सिकाएको छु तिमीहरूलाई, यो हाइड्रोजन यसरी निकाल्ने O minus है। अब हेर, CH3 कार्बनसँग डबल बोन्ड के छ? अक्सिजन छ, अनि CH3 छ है। अब के भयो? केटोन निस्कियो। केटोनलाई म के गर्छु? अघि मैले भनेको थिएँ तिमीहरूलाई, हेर सेकेन्ड डिग्री अल्कोहल बेसिस हेर न, बेसी सेकेन्ड डिग्री अल्कोहल अक्सिडेसन गरेर के निस्किन्छ भन? केटोन निस्किन्छ, हो कि नै गाइस? राइट हो कि रङ हो भन?
राइट हो सर।
राइट हो सर। अब के गर? मोर फर्दर अक्सिडेसन गरौँ on the basis of nitric acid. Nitric acid राख बाबु, यसलाई हिट गरिदेऊ। हिट गर्दाखेरि के आउँछ? कार्बोक्सिलिक एसिड आउँछ। CH3COOH plus CO2 plus H2O आउँछ। मलाई भन, on the further oxidation of the ketone है, further oxidation of the ketone body, यसले मलाई के दिइरहेछ भन? कार्बोक्सिलिक एसिड ग्रुप दिइरहेछ। एम I right कि रङ भन?
Right sir.
Acetic acid. अब तिमीहरूलाई फेरि के गर्छु? फर्मुला सिकाउँछु। On the further oxidation of ketone मलाई कुन ग्रुप आइरहेछ? सिओओएच ग्रुप आइरहेछ है, कार्बोक्सी ग्रुप आइरहेछ, कार्बोक्सी ग्रुप आइरहेछ। तर थर्ड अर्डर अफ अल्कोहल बहुत इन्ट्रेस्टिङ छ भाइ, यो बुझेर पढ्यो भने बहुत इन्ट्रेस्टिङ छ। हेर, CH3 कार्बनसँग के छ? CH3 कार्बनसँग के छ? OH कार्बनसँग के छ? CH3। भन त मलाई, कति degree alcohol?
3 degree.
3 degree. On the very oxidation reaction, oxidation reagent के थियो? K2Cr2O7 on the basis of H2SO4 है। हिट गर। हिट गर्दाखेरि मैले के सिकाएको थिएँ? थर्ड डिग्री अल्कोहल छ भने रियाक्सन हुन्छ कि हुँदैन?
हुन्छ स्मल
अरे नो रियाक्सन भाइ, नो रियाक्सन। यही त ब्युटी हो।
स्मल एमाउन्टमा आउँदैन?
स्मल एमाउन्टमा आउँछ भनेको थोरै आउँछ, आउने छ भने भन त भन्दैन। तर आउनको लागि हेर, मैले के भनेको थिएँ, तिम्रो थर्ड डिग्री अल्कोहलमा रियाक्सन हुन्छ, तर रिएजेन्टको फरक हुन्छ के। रिएजेन्ट हेर न, तिम्रो इफेक्टिभ रिएजेन्ट पुगेको छ, इफेक्टिभ रिएजेन्ट पुगेको छैन। अब के गर्छु म? अर्को रियाक्सन गर्छु। यहाँ हेर न, हेर, अहिले बाँकी छ, पढाउन त देऊ बाबु। हेर, अब अर्को रिएजेन्ट राख, के भन्दाखेरि कन्सन्ट्रेटेड HNO3, योभन्दा पावरफुल रिएजेन्ट है, HNO3। यो रियाक्सन गर्दाखेरि के दिन्छ? यो पनि यो रियाक्सन यतिकै हुँदैन। फेरि यो रियाक्सन गर्नको लागि मलाई ड्रास्टिक कन्डिसन लुज गर्नुपर्ने हुन्छ है। लेख यहाँ है, ड्रास्टिक कन्डिसन। म क्वेसन गराउँछु अहिले एउटा।
वर्ल्डको खतरा ड्रास्टिक।
हो, वर्ल्डको सबभन्दा खतरनाक रियाक्सन भाइ, ड्रास्टिक कन्डिसन। यो रियाक्सन हुँदाखेरि थाहा छ के के निस्किन्छ? सुन, यो रियाक्सन हुँदाखेरि कार्बन डाइअक्साइड निस्किन्छ अनि पानी पनि निस्किन्छ। हेर कति पावरफुल रियाक्सन भइरहेछ। यो रियाक्सन हुँदाखेरि के हुन्छ मलाई ध्यान दिएर हेर, अनि बल्ल तिमीले बुझ्छौ। म के गर्छु, एउटा इक्जाम्पल लिन्छु, केटोन लिन्छु है। CH3 CH3 C double bond O CH3। यो कसरी आयो?
अरे भाइ हेर न, थर्ड डिग्री अल्कोहल अनि reaction with very reagent nitric acid अनि ड्रास्टिक कन्डिसन मलाई के दिन्छ भन? केटोन दिन्छ। कुन केटोन दिन्छ? भेरी स्मल एमाउन्टको केटोन दिन्छ भन। के कुन केटोन दिन्छ? धेरै कम, धेरै थोरै मात्रामा, ड्रास्टिक कन्डिसन भाइ, धेरै पावरफुल है, थोरै एमाउन्टमा के आउँछ? केटोन आउँछ। ल, अब केटोनलाई म के गर्छु? फर्दर अक्सिडेसन गर्छु on the basis of nitric acid HNO3। Which condition भन, कुन condition?
Drastic condition.
Drastic condition. Drastic कन्डिसनमा reaction गर्दाखेरि के आउँछ? मेरो कार्बोक्सिलिक एसिड नै आउँछ। CH3COOH plus CO2 plus H2O है। यो एकदम ब्युटिफुल रियाक्सन भाइ। एउटा क्वेसन दिन्छु, क्वेसनको मात्राबाट तिमीले के गर, यसलाई सम्झिने कोसिस गर है। थर्ड डिग्री अल्कोहल K2Cr2O7 राख्यो भने रियाक्सन हुन्छ कि हुँदैन भन?
हुँदैन।
No reaction. Drastic कन्डिसनमा मात्रै रियाक्सन हुन्छ। ड्रास्टिक कन्डिसन रियाक्सन गर्नको लागि के गर्नुपर्छ? नाइट्रिक एसिडको हेल्प लिनुपर्ने हुन्छ। त्योबाट रिलिज के हुन्छ? कार्बन डाइअक्साइड र वाटर निस्किन्छ, केटोन आउँछ, केटोन अनस्टेबल हुन्छ। फेरि के गर्ने? ड्रास्टिक कन्डिसनमा हिट गरिदिने, सरी अक्सिडेसन गरिदिने, अन the basis के आउँछ? कार्बोक्सिलिक एसिड आउँछ। भन भाइ, ब्युटिफुल लाग्यो कि नै यो स्लाइड? प्लिज बोल न।
Very beautiful.
Very beautiful. ल, एउटा क्वेसन गरौँ त। माहौल तातेको छ आज क्लासको भाइ, हो कि नै भन न बाबु।
आगो।
On the reaction of third degree alcohol with the reagent, म कति दिन सोध्छु क्या, मर्निङ क्लास गराम, फेरि सोध्छु इभिनिङमा क्लास गर्दाखेरि 10-12 जना हुन्छ है, मर्निङमा कहिले गराम भन्ने कुरा भइरहेछ क्या। On the reaction with third degree alcohol with the reagent concentrated HNO3 with drastic
सब दिन Planning नै हुन्छ।
condition. सब दिन प्लानिङ नै भइरहेछ भाइ, एक्जिक्युसन कहिले गरौँ भइरहेछ क्या। अब धेरै स्टुडेन्ट मलाई के हुन्छ, पर्सनली मेसेज गर्छ, सर इभिनिङ नै छोड्नु न सर, बिहान उठ्न गाह्रो हुन्छ। अब वास्तविक कुरा हो, जाडो महिना छ होला, ठिकै छ, प्लानिङ गरौँला पहिले, केही छैन। अप्सन नम्बर ए, ड्रास्टिक कन्डिसनमा के दिन्छ? Smaller ketone further oxidize to COOH acetic acid plus CO2 plus H2O। भन मलाई, which is the best answer for this question? दिमाग लगाएर भन है, इक्जाममा सबै लाग्छ तिमीलाई राइट, अरे यो पनि राइट हो, यो पनि राइट हो, दिमाग लगाएर भन भाइ, बेस्ट क्वेसन आजको।
Third number.
वाला। थर्ड।
थर्डको वाला, बहुत राम्रो भाइ, बहुत राम्रो। एक ही तो दिल है भाइ, कितने बार जितोगे बताऊ है, एउटै त मुटु छ भाइ, कतिपल्ट जित्छौ भन। ठिक छ गाइस, भन भन, ठिक छ?
Yes sir.
ल आजलाई हामी यति गरौँ, धेरै बोर नहौँ क्लासलाई। आजलाई हामी क्वेसन्स पनि गऱ्यौँ, कन्सेप्ट पनि सिक्यौँ। आजलाई हामी यति गरौँ, 10 मिनट छ, पानी सानी खाऊ, यताउति रिभिजन सिभिजन गर मजाले। अब टाइममै 3-4 घन्टा रिभिजन गरेर मजाले सुत है त। बिहान उठ, बिहान क्लास इफेक्टिभ हुन्छ, बिहान पढ्ने कोसिस गर, रेकर्डिङ बिहानसम्म आउँछ, हेर्दै गर है। ल सबैलाई धेरै धेरै शुभरात्रि। Radhe, I think you are a new student today.
Yes sir.
ए राधे बहिनी रहेछ, कस्तो लाग्यो क्लास बहिनी? How was the class?
धेरै राम्रो।
है ल ब्याचमा इनरोल गर, ब्याचमा इनरोल गरेपछि डेली क्लासेस लिँदै गर है त, रेकर्डिङ पनि हेर्न पाउँछौ। ल आजलाई हामी यति गरौँ सुमित बाबु है। ल ल ल।